के भयो भने फेसबुकमा त भिडियो हालेँ मैले, युट्युबमा त्यति राम्रो रेस्पोन्स आएन। फेसबुकमा हालेको त it went like 200K, 300K। सबसे धेरै युजर्स I think फेसबुकको छ क्या, किनकि युट्युबमा मान्छेले क्लिक गरेर हेर्नुपर्छ।
अभियसली।
Like Facebook is like TikTok or something, आफै रिच दिन्छ त्यसले, बट बेटर हुन्छ।
ब्रान्ड बिल्डिङ चाहिँ युट्युबमा बेटर होला।
It may work, it may not work. मैले त्यही भन्छु, you can work as a researcher. पढि पनि रहेछ, रिसर्च गर्नलाई you can like college पछिको सर्टेन आवर्स दिएर लाइक गर्न पनि रिसर्चर काम गर्न सक्यो। एडिटर वेयर, त्यही भएर नै मैले एडिटिङ सिकाइरहेको छु कि it's a very खाली स्पेस छ एडिटर्सहरूको पनि, कोही त्यस्तो छैन। सो एडिटर हुन सक्यो।
युट्युब चाहिँ एउटा सिरियस करियर हो। I mean लाइक युट्युबमै लाग्छु, युट्युबैबाट म राम्रै पैसा कमाउँछु भन्नको लागि चाहिँ
हो दाइ, अभियसली नेपालमा like we get impressions 3 million, 4 million impressions, तर we are just getting 10% of that। भनेको त 1 मिलियन इम्प्रेसन्समा 10% भनेर 100K views हो नि त।
नेपालमा जसले पनि केही छैन भनिरहेको मान्छेहरू चाहिँ इन्ट्रेस्ट नभएको मान्छेहरू हुन्।
मेबी मेन्टरसिपको कमी हो कि जस्तो पनि लाग्छ
कुन प्रधानमन्त्री आएर तिमीलाई नयाँ स्किल सिक्न रोकिरहेको छ, कुन के अरे कर्मचारी आएर तिमीलाई चाहिँ युएसको क्लाइन्ट लिन छेकिरहेको छ, सब बहानाहरू के हुन्छ नि होइन।
दाइ। We C problems क्या धेरै।
कन्टेन्ट क्रिएसन भनेको it's about generating values के है।
या
You will not be able to build audience or community if you are not giving back.
दाइ, once you create value, people will come to it के।
Hi Amrit, स्वागत छ हाम्रो पडकास्टमा।
Hello दाइ, Thank you so much दाइ।
सो I think अमृतलाई मैले नोटिस गरेको हप्ता 10 दिन भयो होइन।
हजुर,
अनि त्यो चाहिँ कसले तिम्रो त्यो भिडियो एडिटिङको स्टोरीमा सेयर गरेको थियो कि इन्स्टाग्राममा होइन, अनि विनायक होला हो।
इन्स्टाग्राम रिल। हजुर, विनायक दाइ होला। होला, हजुर।
अनि obviously as somebody who used to edit videos, मलाई चाहिँ को मतलब को रहेछ के भयो भने अब क्युरियस भयो नि त होइन।
या,
हेर्न थालेको, अनि पल्टाउँदै गइसकेपछि मिसगाइडेड देखेँ। त्यसपछि तिम्रो बारेमा च्यानल अब I think career success चाहिँ के हो भन्दाखेरि मान्छेले before they know you, they know यो प्रोडक्ट चाहिँ सक्सेस हो कि होइन।
यस दाइ।
अनि मिसगाइडेड नेपालको बारेमा मलाई पहिल्यै थाहा थियो होइन। अनि सो तिमी काठमाडौँ आउने मौका मिलाएर we are recording an amazing podcast. So Misguided Nepal कसरी सुरु भयो?
Misguided Nepal started in 20 lockdown पछि नै। लाइक सबैको स्टोरीमा भने जस्तै मेरो स्टोरीमा पनि lockdown has a great role। अनि लकडाउन चाहिँ it was 12 दिँदै थियो हामीले, लाइक बोर्ड एक्जाम दिँदै थियो। अनि 12 पछि भएको हुनाले अनि there was a time एकदमै धेरै ग्याप भइदियो। सो के गर्ने के गर्ने, अनि I am very interested towards technical कुराहरू। अनि I wanted PC so bad त्यतिखेर। अनि पिसी बिल्ड गरिहालेँ, लाइक घर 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 भनिहालेँ। अनि त्यसपछि they got me a PC। The moment I got PC, I didn't have त्यो पहिला पहिला compatible device. Premiere Pro mad हो कि म चाहिँ फेरि। अनि प्रिमियर प्रो हाल्नै थियो, मोबाइलमा कति एडिट गरेर हुन्थेँ मैले। अनि प्रिमियर प्रो चाहियो भनेर चाहिँ I just install first software नै I think premier pro होला, इन्स्टल it. अनि एडिट गर्नलाई केही न केही त चाहियो। अनि कहिले गेमिङ, अब गेम भइहाल्यो, गेम खेल्ने, GTA 5को भिडियोजहरू बनाउनु थालेँ। अनि GTA 5 बनाउँदा नि अनि गेम प्ले फेस क्याम नि खिच्ने, अडियो खिच्ने। अनि I learn के त्यो सुरुमै I learn त्यस्तो, मेबी I had अलिकति आइडिया अब टेक्निकल कुराहरू त्यो अरूको हेरेर पनि होला।
न्यारेटिभवाला।
अनि त्यसपछि गेमिङ भिडियोज एडिट गर्न थालेँ, आफ्नै फेस क्याम हाल्ने, टक्क मल्टिपल क्याम्सको पनि सिकेँ। अनि त्यसपछि I started making mainly त गेमिङ हो, त्यहाँभन्दा अगाडि पनि I had छवटा च्यानल चाहिँ भन्छु मैले।
कुन कुन निसमा?
एउटा चाहिँ भ्लग टाइपको बनाउँथेँ, अर्को यस्तो DIY बनाउँछ नि, सफ्ट बक्सहरू कसरी बनाउनु त्यो कार्डबोर्डको।
ए अँ हो, अनुहार नदेखाइकन?
अनि त्यसपछि हट ग्लुगनहरू युज गरेर नदेखाइ जस्ट त्यो गर्ने।
अँ
मेबी सबसे पहिलो एक्सपोजर भएको चाहिँ म त्यो थिएँ होइन।
ए ओके।
अनि त्यसपछि technical videos, how to videos क्या, त्यो एक जमाना आउँथ्यो नि, 2017तिर होला त्यो त।
तर टेक्निकलवाला नै, जस्तै फर इक्जाम्पल कम्प्युटरकै?
टेक्निकल स्क्रिन रेकर्ड गरेर how to record screen using VLC player भनेर फर्स्ट भिडियो नै मैले त्यही बनाएको कि।
ए ओके, अँ
अहिले पनि त्यो छ, च्यानल 9 समथिङ के भनेर बनाएको थिएँ।
अँ अँ
त्यस्तो सिक्सवटा भिडियो च्यानल मैले खोलेँ।
सबै नेपालीमा?
नेपाली नै होइन दाइ, it was अरूको कपी गरेँ जस्तो कि इन्डियन युट्युबर्सहरू कपी गर्ने।
ए न्यारेटिभ चाहिँ के अङ्ग्रेजी कि नेपाली?
अनि it was not language specific। Channel 9 भन्ने सुरुमा खोलेको चाहिँ के गरेँ भने मैले मसँग ल्यापटप थियो, अनि just how to record VLC media, के अरे VLC media प्लेयरबाट स्क्रिन रेकर्ड गर्न सिकेँ पहिला। अनि कन्टेन्ट बनाउनु म नि यस्तो बनाउन सक्छु, let's try भनेर VLC use गरेर VLC नै बनाएको। त्यो नोट प्याडमा लेख्छ नि, "Today I show you",
ए ओके, अँ
त्यो इन्डियनवाला के। अनि केही पनि चाहिएन त्यसमा, जस्ट अनि कट पनि नगरी हालिदिने कि। स्क्रिन रेकर्ड गरेको पनि देखाएको छ त्यहाँ, स्क्रिन रेकर्ड अफ गरेको पनि देखाएको छ कि त्यहाँ। मेबी I share कुनै दिनमा त्यो चाहिँ। अनि त्यसपछि अनि इङ्ग्लिस पनि बोलाएको छु कि त्यत्र, "हेलो हेलो गाइज टुडे" भन्ने जस्तो भोइस पनि आइरहेको छ।
स्योर स्योर।
सो 8 9तिर पढ्दा हुँदा युट्युब क्रेजी भएको। अनि स्टार्टेड डुइङ it. त्यो फिलै भएन कि कहिले पनि त्यो गरिरहेको छु। अनि नयाँ नयाँ यो देख्यो भने यो नि गरिदिने टाइपको के त्यो भयो। अनि त्यसपछि मिसगाइडेड नेपाल ह्यापन। मिसगाइडेड नेपाल भन्दा I started graphics Nepal त्यसभन्दा अगाडि। अनि फोटोसप, प्रिमियर प्रो सिक्नु थियो मलाई, I had to do something। अनि मेरो चाहिँ लाइक सेल्फ हेल्प बुक्सतिर एक्सपोजर भयो क्या त्यतिखेर।
केतिर? Self help books, ओके।
self हेल्पतिर होइन। अनि के भइदियो भने त्यतिखेर लाइक I learn कस्तो कुरा भने भ्याल्यु क्रिएट गर भन्ने जस्तो। तर त्यो चाहिँ मैले पछि रियलाइज गरेँ, लाइक I read तर बुझाइदिन्छु त्यो बेलामा, पछि पढ्दा चाहिँ I understood. तर त्यतिखेर के भइदियो भने सेल्फ हेल्प पढ्दा चाहिँ एउटा लाइनले हिट गरेँ मलाई। It was about maybe Think and Grow Rich or something। त्यसमा चाहिँ लाइक के चिज सिक्न छ भने प्रिमियर प्रो त हाल्यो, तर you have to video त चाहियो नि त एडिट गर्नलाई। लाइक प्रिमियर प्रोको ट्युटोरियलहरू बसेर त you will not understand केही पनि। अनि के भयो भने I just gaming video बनाउनुको कारणै त्यही हो कि, अनि अरू अरू टेक्निकल भिडियोजहरू, डिआइवाई भिडियोजहरू बनाउनुको कारणै, so that I could learn editing के। I'm editing freak, so editing सिक्नको लागि लाइक एप्लिकेसन बेसिसमा केही चिज गऱ्यो भने सिकिन्छ भन्ने कुरा कि।
तिमीलाई यो युट्युब च्यानल्सहरू गर्दाखेरि चाहिँ I think कतिपय क्रिएटर्सहरूलाई या एउटा हुने कन्फ्युजन चाहिँ नेपालीमा बनाऊँ कि इङ्ग्लिसमा बनाऊँ, म ग्लोबल अडियन्स जान्छु या म लोकल अडियन्स जान्छु भन्ने कन्ट्याक्ट, त्यो कहिले कन्फ्युजन भयो?
हजुर, मलाई दाइ नेपाली चाहिँ I started Nepali पनि लाइक क्लिक बेट टाइपको के। क्लिक बेट चाहिँ, क्लिक बेट भन्दा नि कस्तो हुन्छ भने नेपाली त्यो कोही कोहीले मुभी हालिदिन्छ नि, I think I did it, like I played some time यो जस्तो भनेर। लाइक यो त अब अलिकति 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 अफ the कुरा भइहाल्यो, तर I made एउटा च्यानल के, जस्ट I check के, मैले त्यहाँबाट बुझेँ कि लाइक रङ पनि होइन, अलिकति अनएथिकल टाइपको क्लिक बेटी।
क्लिक बेटी।
एउटा के बनाएँ भने एउटा ओएसएस डिजिटल भनेर च्यानल खोलेँ मैले। ओएसआर रियालिटी समथिङ के डिजिटल भन्छ नि त, ओएसएस भनेर त्यसैको branding, it's a wrong thing, but त्यहाँबाट मैले सिकेँ it doesn't exist like एक दुई महिना।
के गर्यौ?
अनि what I did भन्दा नेपाली मुभिजको 2 आवरको ब्ल्याङ्क क्लिप, थम्नेल मात्र के, थम्नेलमा चाहिँ अनमोल केसीको मुभी भनेर हाल्ने, अनि 2 आवरको ब्ल्याङ्क क्लिप फ्रम फोन, अनि जस्ट थम्नेल हेऱ्यो। अनि त्यसपछि it went 300K, कमेन्टभरि फेरि गाली नै गाली कि फेरि।
कति भ्युज आउँथ्यो? आउँथ्यो है भ्युज?
तर I learn कि ओके थम्नेल म्याटर्स भन्ने कुराहरू, अनि कन्टेन्ट त चाहिन्छ नै अहिले होइन, तर त्योबाट चाहिँ I think I count it as मेरो एउटा माइल स्टोनमा it is one of the channels कि त्यो त छैन होइन, तर त्यस्तो हुँदो रहेछ, अब सिक्यो क्या त्यहाँबाट।
सिकायो।
It's very unethical.
so तिमीलाई ल्याङ्ग्वेजको कन्फ्युजन कहिले भएन?
तर फेरि ए ल्याङ्ग्वेजको चाहिँ दाइ त्यही भने त्यसै त्यसै जोडिँदै गयो। अनि नेपाली गेमिङ नेपालीमा सुरु गरेँ, अनि त्यो चाहिँ मैले प्राइभेट हानेछु अहिले चाहिँ। अनि गेमिङ गर्दा चाहिँ I think Nepali नै गर्छु भन्ने थियो। अनि इन्सपिरेसन कस्तो हुन्छ भने बुक्सहरू पढ्ने, हिस्ट्री हो त्यो पढ्ने, अनि I wanted to do यस्तै एक्सप्लेनर कुराहरू, ऱ्यान्डम नेपाली दाई, विनायक दाईहरूले गरिरहेको, अनि गर्नु मन लाग्ने जस्तो। अहिलेको maybe I was one of the first 2021मा नेपाली government in depth story भन्दा पनि अगाडि मेबी त्यो एक्सपोजर पाइसकेको one of the content creators जसले चाहिँ कन्सिस्टेन्टली गरेन कि, लाइक आउने जाने आउने जाने टाइपको भएर पनि हो। अहिले चाहिँ कन्सिस्टेन्टली गर्न खोजिरहेको छु। अनि ल्याङ्ग्वेज ब्यारियरमा चाहिँ I realise कि हामीले चाहिँ I don't think किन है, तर हाम्रो content maybe they won't consume, अथवा हामी त्यो निसमा let's चाहिँ I want make इङ्ग्लिसमा जियो पोलिटिक्सको भिडियो भने like we wouldn't compete जस्तो लाग्छ, हामी कम्पिट गर्न सक्दैनौँ कि जस्तो लाग्ने कि।
बाहिर? कारण किन भन्दाखेरि जियो पोलिटिक्सको कन्टेन्ट त त्यही इन्टरनेटकै रिसर्च गरेर बनाउने त हो।
त्यो पनि हो, तर मेबी the language or
हाम्रो टोन, हाम्रो ल्याङ्ग्वेज, ओके।
हाम्रो टोन मेबी या हुनसक्छ, तर we can do है, तर गर्न सक्छ Nepali मेबी एक्सेन्ट दाइ, मेबी एक्सेन्ट अलिकति दामी ल्याउन सक्यो भने
कसैले गरे छैन, गरे आइ, तर you never know, कुनै दिन थाहा पाइदिन्छ कुनै बवाल च्यानल चाहिँ नेपालीको भनेर। अब कुनै दिन हाम्रो अचानक के थाहा पाइदिन्छ भन्दाखेरि हामीले हेरिरहेको कुनै खतरा च्यानल त नेपालीले चलाइरहेको भनेर होइन।
वाउ। तर maybe we should do like in the English niche also.
faceless channel कति छ नि त होइन।
तर फेरि यस्तो हुँदा like we know lot of Nepali त खाली स्पेस छ नि त नेपाली उमा, अनि इङ्ग्लिस त धेरैले गरिरहेछ, अनि त्यो कम्पिट गर्न नसक्नु भन्ने कारण चाहिँ वान अफ the aspect त्यो होला।
हो हो।
तर नेपालीमा चाहिँ it's a very खाली ग्राउन्ड हो क्या नेपालमा चाहिँ।
जे गर्दै पनि हुन्छ।
इभन पोलिटिक्सको एउटै क्रिएटरले बनाएको भिडियोमा पनि कति यो पनि गर्न सकिन्छ है। लाइक मैले हिजो एउटा भिडियो हालेँ, अनि ऱ्यान्डम नेपाली दाइसँगै बसेर मैले दाइलाई देखाएर पोस्ट गरेँ होइन, अनि त्यसपछि he said कि ओके मैले यहाँबाट अर्को कन्टेन्ट नै पाएँ तिमीले भनेको कुराबाट। सो एउटै चिजमा पनि ओपिनियन्स अथवा डिफ्रेन्ट एस्पेक्ट्सबाट त्यही चिजलाई हेर्न सकिँदो रहेछ कि युट्युबमा चाहिँ।
यो भिडियो एसेजको पर्सपेक्टिभबाट हेर्दा जुन तिमी I think फर्मेटको निस भन्ने हो भने त भिडियो एसेज हो नि त होइन।
हजुर हजुर,
भिडियो एसेजको निसमा चाहिँ म कहिले काहीँ के कन्फ्युज हुन्छु भन्दाखेरि is it a niche in itself or not? किन भन्दाखेरि तिमीले त हरेक कुराको कुरा गरेर हुन्छ नि त, कहिले पोलिटिक्सको कुरा हुन्छ, कहिले इन्टरटेनमेन्टको कुरा हुन्छ, कहिले अब प्लेन क्र्यासको कुरा हुन्छ होइन। अब सो त्यसलाई चाहिँ तिमीले निसको पर्सपेक्टिभबाट चाहिँ कसरी हेर्छौ?
निस भन्दा नि दाइ I see it as हाम्रो यो it doesn't have a proper niche. I think explainer भन्दा बेटर हुन्छ जस्तो लाग्यो। सो एक्सप्लेनर भनेपछि भोलि साइन्सको एक्सप्लेन, अब लेट्स चाहिँ म्याड हनीको बारेमा nobody has in Nepal has made why it works, like पडकास्टहरू एक दुईवटा क्लिप त छ, तर why mad हनीले त्यस्तो हेलुसिनेट गर्छ त नि, I wanna explain the chemical component चाहिँ देखाएर के त्यो वेयर प्लानिङ अर समथिङ त्यस्तै त्यस्तै। तर त्यसरी गऱ्यो भने चाहिँ it's explainer के, ट्राभल पनि आयो, we can mix Max पनि गर्न सक्यो कि, we can go there, story बनाउनु मिल्यो, स्टोरी टेलिङ नि आइदियो, अनि त्यसपछि ट्राभल पनि भयो, त्यहाँको एक्सपिरियन्स देखाउन मिल्यो, अनि त्यसपछि लाइक म्युजिकहरू हालेर त्यसलाई अझै हुक बनाएर इन्ट्रेस्टिङ बनाउन सक्यो, अनि केमिकल कम्पोनेन्ट एक्सप्लेन गरेर वाइ अनि टाइमहरू देखाएर यति यति हेलुसिनेट गर्छ भनेर त्यो एउटा एक्सपिरियन्स बेसिसमा पनि देखाउन सकिन्छ। सो I think explainer भन्ने नै त्यही कारणले होला, केमिस्ट्री पनि आइदिन सक्यो त्यहाँ, एनिथिङ आउन सक्यो कि। So if we go like अब हामीले अब यो लाइक रोबोटिक्स रिलेटेड केही पनि गर्न सकियो, सो एक्सप्लेनिङ it त्यो रोबोटिक्सको कुराहरू पनि के। सो
भनेपछि एउटा निस भन्दा एक्सप्लेनरै भन्दै भयो अब।
एक्सप्लेनर भनौँ, किनकि we go into politics also, politics is अलिकति डिफ्रेन्ट होइन, अनि त्यसपछि हिस्ट्री is different होइन, अनि त्यस्तै त्यस्तै छ निस। कहिले चाहिँ सर्टन भिडियो कम्स टु अब प्लेन क्र्यासको भिडियो भनौँ न, we went into technical details, त्यहाँ अब फ्ल्याप्स भने यस्तो यस्तो गर्दा यस्तो हुन्छ, that's technical stuffs, त्यो नभए पनि हुने हो, तर त्यो भयो भने it will be like अझै बढी कन्टेक्स्ट आयो त्यहाँबाट। अनि निस चाहिँ I think there is no for us like content क्रिएटर्सको लागि चाहिँ I think multiple niche combine गर्नु पनि सकियो। अब पोलिटिक्समा चाहिँ we cannot do त्यस्तो क्या, फेरि we just have to talk politics. So niche चाहिँ I think अब भनौँ न त्यो I don't think त्यो it depends on content creators or त्यस्तै कुराहरू। अब पोलिटिक्समा you cannot talk about other stuffs. अनि त्यही नै होला।
ओके, निस चाहिँ मेरो लागि एकदमै किन इन्ट्रेस्टिङ लाग्छ भन्दाखेरि होइन, जस्तै फर इक्जाम्पल इन्टरनेट चाहिँ कस्तो भन्नु, जस्तै फर इक्जाम्पल डुवर्सको पर्सपेक्टिभबाट भन्छु है, म यो एक्सप्लेनमा चाहिँ कन्फ्युज छु क्या, त्यही भएर I think you are the right person to help me sort it out.
हजुर हजुर
Doers गर्दाखेरि चाहिँ मलाई कस्तो लाग्छ भन्दाखेरि ल म बिजनेस स्पेसिफिक कन्टेन्ट गर्छु, म चाहिँ जस्तै फर इक्जाम्पल कसैले केही बिल्ड गरेर आएको छ भने त्यो कसरी बिल्ड गरेर आएको छ, त्यसबाट मोनिटाइजेसन कसरी भइरहेको छ, पैसा कसरी भइरहेको छ, सस्टेनेबल कसरी गरेर आएको छ भन्ने कुराहरू गर्छु। त्यस्तो कन्टेन्ट उ गर्दाखेरि चाहिँ जसलाई यस्तो कुराहरू सिक्न मन छ त्यसले सब्सक्राइब गर्ने भयो नि त।
हजुर
सो त्यो हिसाबमा चाहिँ लङ रनमा चाहिँ एउटै किसिमको मान्छे कनेक्टेड हुने भयो, एउटै किसिमको मान्छेले सब्सक्राइब गर्ने भयो भन्ने हो जस्तो लाग्छ होइन। तर एक्सप्लेनरमा चाहिँ अब मैले कहिले प्लेनको हेरेर हुन्छु, कहिले पोलिटिक्सको हेरेर हुन्छु, कहिले कुनै फेस्टिभलको हेरेर हुन्छु, कहिले कुनै हिस्ट्रीको हेरेर हुन्छु, अनि कहिलेकाहीँ चाहिँ म त्यसमा चाहिँ त्यहाँ चाहिँ मेरो यो निसवाला प्रिन्सिपल चाहिँ काम गर्दैन कि हुन्छ नि। तर I think फेरि युट्युबको कन्टेक्समा हेर्ने हो भने explainer is one of the fastest growing, one of the most popular form of content होइन। अहिले त कहिलेकाहीँ टकिङ हेड पनि एक्सप्लेनर नै हो कि, जस्तै for example there are lot of, जस्तै एमकेबिएचडी, ऊ त प्रोडक्ट रिभ्यू हो तर एक किसिमले त एक्सप्लेनरै हो कि, फर्मेट त सिमिलर सिमिलरै भयो नि होइन। बुझ्यो मेरो कुरा?
तर यस्तो नै होला पर्सनालिटी एमकेबिएचडीको कुरा गर्दा लाइक उसले चाहिँ टेक भन्दा पनि मान्छेहरू वान लाइक यस्तो कल्ट पनि छ जस्तो लाग्छ एमकेबिएचडीको कि। I know iPhone 15 प्रोबाट के एक्सपेक्ट गर्ने, I think आइफोन्सहरूको let's चाहिँ एउटा कुरा गर्दा चाहिँ, तर एमकेबिएचडीको चाहिँ उसको ऊबाट भ्यालिडेसन पाउने हो कि मान्छेले होइन, अथवा उसले रिभ्यू गरेपछि त्यो हेर्नलाई it's like मान्छेले भ्लग किन हेर्छ, लाइक फिल गुड हुनलाई। I think I watch एमकेबिएचडीको video for मलाई थाहा छ त्यो चिज इन्फर्मेसन, तर यसले कसरी भन्छ अथवा त्यो फ्यान भएर पनि हो कि। अनि निसको कुरा गर्दा मेबी लाइक कोही फ्यान भयो, let's take an example, एकजना लाइक फेमस अर समथिङ मान्छेले लुकअप गर्ने मान्छेले लाइक उसले भनेको कुरा doesn't matter like niche specific होस्, तर उसले भनेको मैले त मल्टिपल कुरा भन्न सकेँ नि त। अनि उसको सुन्ने पनि त्यो एउटा फ्यान बेस भनौँ न, मैले जुन एमकेबिएचडीको कुरा गरेँ, I think एमकेबिएचडीकोले फाइनेन्सको बारेमा कुरा गरे पनि I would listen to it के, उसले फिलोसफीको कुरा गरे नि I would listen to it उसकै च्यानलमा के एमकेबिएचडीको
सो यसलाई चाहिँ कसरी बुझ्यो भन्दाखेरि चाहिँ एज अ पर्सनको, एज अ इन्डिभिजुअलको पर्सनालिटी या उसको फ्यान बेस या उसको एट्र्याक्सन या उसको लेगेसी या ऊ नै आफूमा एज ए निस पनि हुन पायो, जस्तै एमकेबिएचडी होइन।
है। यस एक्ज्याक्टली हो,
So niche can also take a form of personality.
personality. And I think that's ब्रान्डिङतिर जान्छ जस्तो लाग्यो कि फेरि आफ्नो पर्सनल ब्रान्डिङ है।
हो हो
अब I think अब म फेरि धेरै चिजमा इन्ट्रेस्टेड छु नि त, I can go technical कुरामा पनि। I think I'm doing अलिकति ट्युटोरियल्स बेस्ड कुराहरू पनि गरिरहेको छु। सो यस युट्युब गरेर पनि I think यो एडिटिङ निसमा चाहिँ अलिकति हुनु पऱ्यो भनेर I think I'm अलिकति नयाँ यङ मान्छेहरूलाई रिसोर्सेस छ, गेम खेलेर मात्रै बसिरहेको छ मान्छेहरू, गेमिङ ल्यापटप किनेछ IT पढ्ने भनेर, they are just doing nothing, coding पनि गरिरहेको छैन, कलेजको प्रोजेक्टहरू पनि प्रपरली गरिरहेको छैन।
इन्स्टाग्राममा चाहिँ
सो लाइक इन्ट्रेस्ट छ भने I think कसैलाई इन्ट्रेस्ट जगाइदिन सक्छु कि भनेर I think I'm doing it. अनि I think personal branding is also important. अनि हाम्रो निसमा चाहिँ कस्तो, हाम्रो निस नभन, हाम्रो युट्युबको उमा चाहिँ के छ भने I think people want to hear त्यो मान्छेले भनेको ओपिनियन्स के। त्यही अब त्यही video I have had recent examples, त्यही भिडियो एउटा एउटा च्यानलले हाल्दाखेरि कम भ्युज आउने, त्यही भिडियो अर्को च्यानलले सेम भिडियो त्यही नै हो कन्टेन्ट, त्यो हाल्दाखेरि that is अलिकति अरू बढी भ्युज के।
भनेपछि त्यो मान्छेको पर्सनालिटी, त्यो मान्छेको लेगेसी, ब्रान्डिङ स्ट्रङ भयो।
पर्सनालिटी, स्टाइल, अनि त्यसपछि उसले के भन्छ एक्सपेक्टेसन्स पनि हुनसक्छ।
सो यो कुरा गर्दा यस्तो भन्न मिल्यो, मिसगाइडेड नेपाली चाहिँ अब मोर अफ अमृत भयो कि भोलि गएर अमृतको सट्टा अरू कसैले त्यसमा होस्ट गर्यो भने मेबी त्यही एमाउन्ट अफ रिच नआउनु।
मेबी तर हाम्रोमा फेरि त यस्तो छ, लाइक मेरो त personal branding I don't think त्यति कन्सिडर त गर्दिनँ म होइन। I think misguided नेपालकै ब्रान्ड is ऊ नै छ।
स्ट्रङ छ।
मिसगाइडेड नेपाल भनेपछि मेबी त्यो च्यानलको त्यो फर you पेजमा मिसगाइडेड नेपाल हेरेर नै कतिले क्लिक गर्छ होला, टाइटल हेर्छ अनि यसले कसले हालेर चाहिँ हेर्छ अनि क्लिक गर्छ जस्तो लाग्छ कि मान्छेले। अनि भोलि म नभए पनि चल्छ जस्तो लाग्छ, तर
तिमीले चाहिँ त्यो कन्सियसली त्यही भएर थम्बनेलमा आफ्नो अनुहार युज नगर्ने हो?
नगर्ने दाइ, अरूहरूले गर्नुहुन्छ तर म चाहिँ किन गर्दिनँ भने हाम्रो लागि मान्छेहरूले हेर्ने भनेको for content, not for Amrit Thapa, they watch it for content के, बुझ्नु?
ए अँ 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 अँ। तर सब्सक्राइब गरिसकेको भनेपछि नयाँ अडियन्सको लागि चाहिँ it make sense, returning अडियन्सको लागि चाहिँ now they come back for you.
Yes yes.
So अहिलेको रूपमा यसरी पनि मैले बुझ्न पाएँ कि यो एक्सप्लेनर भिडियोजहरू are actually individuals होइन। जस्तै अब अभियसली तिमीले भन्दै गर्दाखेरि चाहिँ it make sense पनि, नेपाली कमेन्ट भन्दाखेरि दिपेशको अनुहार आउँछ होइन, इन्डेक्स भन्दाखेरि सुदीपको आउँछ होइन, अब तिमीलाई चिन्न थालेँ, अब मिसगाइड भन्दाखेरि तिम्रो आउँछ भनिसकेपछि चाहिँ I think these are the individual people जसले चाहिँ अब कतिपय कन्ट्याक्समा मान्छेले अब अमृतै भनेर युट्युब च्यानल खोलेर पनि गर्न पाइन्थ्यो नि त होइन।
अँ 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 अँ
सो त्यो कन्फ्युजन भयो कि भएन, च्यानल चाहिँ आफ्नो नामबाट खोल्छु या आफ्नो नामबाट खोल्दिनँ भनेर?
मलाई चाहिँ एउटा साथी थियो क्या दाइ, पर्सनल ब्रान्डिङ गर्ने, र म चाहिँ लाइक ब्रान्डिङ गर्ने, अब उता ग्राफिक्स नेपालमा ब्रान्डिङको कुराहरू गर्थेँ नि त। अनि I felt like Steve जब्सको डेन्जरै फ्यान, भर्खरै बुक पढेर बसेको उसको होइन।
फर्स्ट भिडियो नै स्टिभ जब्सको राखेको छ।
यस, अनि स्टिभ जब्स, मेबी स्टिभ जब्सले नै गर्दा I think misguided Nepal अलिकति ऊ भयो कि। सो उसको लाइफबाट एकदमै इन्सपायर भएर अनि ओके he has done कति ब्रान्ड्स त बनाएको छ नि त स्टिभ जब्सले, लाइक पिक्सर जाऊ, एप्पलै भनौँ, अनि उता नेक्स्ट बनाएर फेरि यता आएको छ, उसकै सफ्टवेयर बेचेर फेरि एप्पलमै छिरेको छ। सो त्यो मान्छेको प्लानिङ हेर्नु न, लाइक 10-15 इयर्सको नेक्स्ट बनाउँदा। सो उसबाट चाहिँ त्यो भनौँ न डिटर्मिनेसन क्या उसको, त्यो नै गर्छु भन्ने। अनि स्टिभ जब्सै चाहिँदो रहेछ नि त लास्टमा, चाहियो नि त, एप्पलले त उसलाई नै खोजेको रहेछ। अनि त्यस्तो कुराहरू ऊ गरेर चाहिँ I think के कन्टेक्स्ट कुरा गर्छ हामीले?
हामीले चाहिँ यो पर्सनल के अरे, जस्तो मैले तिमीलाई तिम्रो च्यानलको नामै अमृत।
ए ओके, ए स्टिभ जब्सले चाहिँ just he made a lot of brands नि त, अनि ब्रान्डिङतिर लागिरहेको। अनि त्यसपछि त्यो हिसाबले चाहिँ I think, अनि एउटा साथी थियो like used to talk about like personal ब्रान्डिङमा जानुपर्छ त अमृत थापा भनेर खोल, अनि no I need something ऊ भनेर म I thought like 2 महिना जति लाग्यो होला मिसगाइडेड नेपाल नाम आउन। The moment it came okay यही नै हो भनेर। सो I think name चाहिन्छ जस्तो लाग्छ। I think म्याकडोनल्ड्सको पनि नेम भनेको थियो नि त।
मैले चाहिँ यसरी बुझेँ, तिमीले चाहिँ जस्ट because you Steve जब्सको book पढेर फ्यान भएको कारणले गर्दाखेरि चाहिँ जसरी एउटा मान्छेले चाहिँ मल्टिपल ब्रान्ड बनाउन सक्छ र त्यो ब्रान्डको सक्सेसमा चाहिँ आफ्नो पर्सनल ब्रान्ड बनाउन सक्छ भने you rather want to do that बरु मिसगाइडेड जस्तो अरू पनि भविष्यमा त अब this is you just got started right, के के प्लान होला लाइफमा होइन।
अँ सकिन्छ। अँ यस
सो मल्टिपल मल्टिपल अरू ब्रान्ड बनाउने अनि त्यो ब्रान्डको फेमसले चाहिँ मेरो पर्सनल ब्रान्ड होस् भन्ने सोच चाहिँ।
यस दाइ, अँ हो, त्यो चाहिँ छ। जस ब्रान्डको वाइज चाहिँ मिसगाइडेड नेपालमा I think someone new फेसले पनि चल्छ जस्तो लाग्छ, because it's all about content. त्यही स्टाइल हुनु पऱ्यो, स्टाइल पनि छ कि like if you notice like Misguided Nepal has one style, अनि Nepali Comment has one style, In-Depth Story has one style, style छ कि because they watch अलिकति त्यो प्रेजेन्टेसन स्किल्स if you राम्ररी हेर्नु भने they have
एकदमै एकदमै होइन, त्यो style त युनिक भएन भने त मान्छेले हेर्दै हेर्दैन होला नि त।
एक्ज्याक्टली. अनि नयाँ नयाँ आउनेले चाहिँ they try to copy impersonate हाम्रो के, अनि त्यसरी नै बोल्ने, त्यसरी नै उ गर्ने। जस्ट मैले कता हो देखाएको थिएँ, तपाईँले उयो हेर्नुहुन्छ कि विश्व घटना होला मेबी, एकदमै त्यो डार्क एकदमै हेभी भोइसवाला छ उहाँको, अनि त्यस्तै हेभी भोइस बनाएर एउटाले उनी त्यस्तै नै भोइस बनाएर के एकदमै डार्क बनाएर आजको यस्तो भनेर बनाएको रहेछ। अनि उस एकदमै उसको नेचुरल हो कि होइन थाहा छैन, तर I think impersonate गर्न खोज्यो भने चाहिँ हुँदैन जस्तो लाग्छ मलाई चाहिँ। सो ब्रान्डिङ, ब्रान्डको वाइज कुरा गर्दा चाहिँ स्टाइल चाहिँ हुनु पऱ्यो, अनि त्यही स्टाइलमा प्रेजेन्ट गऱ्यो भने चाहिँ I think misguided नेपालमा लाइक we can expand अझै नै, अनि मल्टिपल होस्टहरू, मल्टिपल प्रोग्राम्सहरू चाहिँ ल्याउन सक्छ।
त्यस्तो केही सोचेछौ? के सोचेछौ?
वेयर प्लानिङ अलि मैले अघि भने, I think it's a teaser टाइपको, तर we're thinking of making like a Mad Honey भन्यो नि, लाइक गोइङ there अनि यस, अनि या एक्सप्लेनर र ऊ मिक्स गर्ने क्या।
ए, अब चाहिँ फिजिकली नै गएर प्रोडक्सन नै पर्सपेक्टिभबाट एक्सप्लेनर र प्रोडक्सन मिक्स गर्ने।
यस, एक्सप्लेनर, सो वहीँ गएर खिच्ने पनि, अनि डकुमेन्ट्री भन्दा नि मिल्छ, तर there are lot of stories जसलाई चाहिँ त्यहीँ जानुपर्छ कि।
ए, मिसगाइडेडबाटै।
Like we made a video on nine lakes of Pokhara, अनि there was a Sami story. I think त्यो video can be an example future videos उसको लागि। अनि यो वाज अलिकति मैले 2 वर्ष अगाडि, एक वर्ष अगाडि गरेँ। अनि it starts from ठ्याक्क म पोखराको हुक पनि छ त्यहाँ, म पोखराको, म पोखरेली हो, पोखरामा नौवटा ताल छन्, म अहिलेसम्म तिनवटा तालभन्दा गएकै छैन। सो आज म नौवटै ताल जान्छु, अनि आज म नौवटा ताल जान्छु, अनि फेस ठ्याक्क चेन्ज हुन्छ, अनि सबैभन्दा पहिलो ताल म जान्छु रूपा ताल भनेको छ, अनि फेवा तालबाट खिचेछ कि, ड्रोन सर्ट्स प्यान्स आउट, अनि yes, अनि Google Earth 3D आएर चाहिँ it takes you up to Rupa Lake, Rupa लेकमा लगेर it fades into drone shot.
ए, सो यसमा तिमीले travel style, vlog style, so multiple format.
That the video interesting छ। अनि एभ्री थिङ we talk हाम्रोमा चाहिँ we take references, sources. त्यो भिडियोमा there are no sources, I took at every interviews.
Okay, you create your first hand content.
Yes, त्यो चाहिँ I think that's a content creator, त्यो एक्सप्लेनर I think content भयो कि दाइ।
त्यो त documentary स्टाइलै भयो अब एक किसिमले, डकुमेन्ट्री, रिसर्च, एक्सप्लेनर सबै मिक्स हान्यो तिमीले।
अनि ग्राफिक्स छ, आफ्टर इफेक्ट्स युज गरेर टेक्स्टहरू ट्र्याक गराएको छ, अनि त्यहीँ गएको इन्टरभ्युजहरू राखेको छ।
यो जनी ह्यारिस छ नि होइन?
जनी ह्यारिस दाइ, एक्ज्याक्टली that's the के।
उसको That's the ऊ।
अनि त्यस्तो तरिकाले बनायो भने यसको चाहिँ फेरि युट्युबमा चाहिँ it's a नयाँ गरिरहेको चिजभन्दा नयाँ चिज भएर 50-60K views अथवा 70K views होला। फेसबुकमा हालेँ त्यो भिडियो, अनि फेसबुकमा हालेको त हाम्रो अलिकति अलिकति मिडल एज,
तिमीले अपलोड गरिसक्यो यो? Are you talking about this mad हनीवाला video that is already 9 lakh, sorry.
no, not mad honey दाइ, 9 लेक्स। अनि it's a interesting thing नि त, पोखराको मान्छेहरू बेङ्गास ताल, फेवा ताल बाहेक कोही नै गएको छैन क्या, 90% I can guarantee. बाहिरको मान्छे नि गएको छैन, but Rupa Lake is the दामी चिज ठाउँ हो क्या त्यो। अनि त्यस्तो 9 लेक्स छ पोखरामा, त्यो आइडेन्टिटी नै त्यही नै हो। अनि त्यो बनाएपछि के भयो भने फेसबुकमा त भिडियो हालेँ मैले, युट्युबमा त्यति राम्रो रेस्पोन्स आएन, फेसबुकमा हालेको त it went like 200K, 300K, सेयर्सहरू कति धेरै। अनि I went to एउटा इभेन्ट, यस्तै जर्नलिस्टहरू नै आउनु भएको थियो, अनि उहाँहरू आएर मलाई तिमी त्यो तालको भिडियो बनाउने होइन भाइ होइन भनेर भेट्नु भएको क्या, कस्तो ठुल्ठुलो जर्नलिस्टले। अनि निस भने नि, अनि त्यो चिजले फेसबुकमा बेटर गर्दो रहेछ, अथवा त्यो पोखराको मान्छेहरूलाई चाहिँ I think नहेरेको त्यो भिडियो नहेरेको मान्छे छैन होला कि। अनि बुढो बुढो मान्छेहरू, बुढो बुढो नभनौँ, अलिकति एज्ड मान्छेहरू, जर्नलिस्टहरूले चाहिँ त्यो फेसबुकमा हेर्नुभएछ। अनि हाम्रो बाबाहरूको जेनेरेसन पनि त्यहाँ हुनुहुन्छ नि त, अनि सबैले त्यहाँ हेरेर चाहिँ त्यो भिडियो, ओहो तिमी त्यो तालको म्यापमा देखाउने टाइपको होइन, धेरै चिज छ नि त। हामी त त्यही चिजलाई त जनी ह्यारिस स्टाइलमा युट्युब यङ अडियन्सलाई बनाएको, सो अडियन्स पनि त्यसको फरक भइदियो। अर भनौँ न बाबाहरूलाई त्यो कन्टेन्ट अथवा ठाउँ होला, मेबी फेसबुक त्यस्तो प्लेटफर्म होला, त्यस्तो भइदियो क्या त्यो। अनि सो I thought कि okay, if you do this right, अथवा मान्छेहरूले ल यसको यस्तो भिडियोज हेर्छु भन्यो भने चाहिँ there is a big ऊ फर that.
तिमीले यो कसरी सोच्छौ? के अरे, प्लेटफर्म स्पेसिफिक सोच्छौ कि जस्तै फर इक्जाम्पल अहिले जुन तिमीले भन्यो, तिमीलाई रियलाइजेसन भयो नि त, युट्युबमा हाल्दाखेरि कम भ्युज आयो, फेसबुकमा हाल्दाखेरि धेरै भ्युज आयो भन्ने कन्टेक्समा तिम्रो दिमागले चाहिँ के लजिक दियो? यहाँ चाहिँ अब बुढो बुढो मान्छेहरू फेसबुकमा धेरै हुनुहुन्छ, सो त्यो कन्टेन्टले चाहिँ मेबी यङ्गरलाई भन्दा पनि ओल्डर जेनेरेसनलाई हिट गर्यो, that's why it got viral भनेर सोध्छु।
हाम्रो दाइ फेसबुकमा अडियन्स सबसे धेरै युजर्स I think फेसबुकको छ क्या, किनकि युट्युब स्पेसिफिक छ, युट्युबमा मान्छेले क्लिक गरेर हेर्नुपर्छ।
अभियसली।
Like Facebook is like TikTok or something, आफै रिच दिन्छ त्यसले।
हो।
अनि फेसबुक चाहिँ माई बाबा चाहिँ हाम्रो बाबा every time is on Facebook, त्यो फेसबुकको फर you page मेरो भिडियो पनि आइरहेको हुन्छ कहिले काहीँ त्यहीँ होइन। अनि त्यसपछि हाम्रो पनि एकदमै त्यो हाम्रो niche is bigger on Facebook क्या, किनकि त्यसमा धेरै चिज थम्नेल म्याटर गर्दैन, त्यसमा जस्ट हुक्स म्याटर गर्ने भयो, कति हेर्ने कति गर्ने। अनि मोस्टली फेसबुकमा आएको भिडियो चाहिँ मान्छेले त्यो चुज गर्दैन, हेरि नै हाल्छ कि त्यो फुल भिडियो नै हेर्छ।
तर करियर वाइज चाहिँ पिपुल से it कि I wanna be a YouTuber, I wanna create content on YouTube भन्ने कन्टेक्समा चाहिँ त्यो हायरार्कीमा चाहिँ युट्युब छ कि टपमा, होइन?
हो,
किन जस्तो लाग्छ तिमीलाई?
फेसबुक मोनिटाइजेसन पनि होला मेबी, Facebook cannot be monetize from our region, त्यो भएर पनि फेसबुकमा रिच चाहिँ पाउँछ है, तर it's like TikTok के फेसबुक, तर मोनिटाइज गर्न मिल्छ, तर there are different ways to monetize it, तर बट बेटर हुन्छ किनकि त्यहाँ हेरेपछि they don't know Misguided Nepal को हो, तर युट्युबमा चाहिँ it's Misguided Nepal becomes a brand के।
होला। तर सायद ब्रान्ड बिल्डिङ चाहिँ युट्युबमा बेटर होला, होइन? को को हो। अनि फेसबुकमा चाहिँ I think content copyright पनि इट्स अलिक लुज छ कम्पेरिटिभली युट्युब होइन? युट्युबमा चाहिँ अलिकति स्ट्रिक्टर छ।
फेसबुकमा नि छ दाइ, तर फेसबुक चाहिँ यो अमेरिकातिर यो क्रिएटर्सहरूलाई चाहिँ फेभरेबल अलिकति। युट्युबले त पेमेन्टदेखि लिएर सब सजिलो बनाइदिएको छ नि त।
संसारभरि नै सिमिलर नै छ नि होइन?
फेसबुक चाहिँ अलिकति कम्प्याक्ट युजर छ किन होला, म अचम्म पर्छु किन फेसबुक मोनिटाइज गर्ने हो भने त I think we can earn more from Facebook के।
Then YouTube.
Double दाइ, लाइक you're earning $100 हो भने you can earn $200-300 मजाले, सेम हो।
तिम्रो अहिले रेभेन्यू मोडल चाहिँ एउटा युट्युब एडसेन्स भयो, do you also take brand partnership?
Yes, हाम्रो चाहिँ अहिले we doing Facebook के अरे युट्युब मोनिटाइजेसन त भइहाल्यो, मेन हाम्रो मेन त्यही नै भयो। त्यसपछि चाहिँ वेयर कोलाबोरेटिङ विथ ब्रान्ड्स, एड्सहरू एड ब्रेक्सहरू बिचमा लिएर, अनि त्यसपछि अर्को चिज भनेको चाहिँ अफिलिएसन, त्यो अब प्रोडक्ट्सहरू यस्तो कोडहरू युज गर्नुहोस् भने।
मैले अनि तिम्रो त प्याट्रियन पनि देखेको थिएँ। Do you make money out of that?
Patreon यस्तो भयो सुरुमा चाहिँ लाइक भने नि there was एकदमै कम उ भएर लाइक विनायक दाई राष्ट्र दाई पनि कन्सिस्टेन्ट नहाल्ने, I was once consistent क्या त्यति बेला।
प्याट्रियनमा
अनि होइन प्याट्रियनमा चाहिँ हालेन दाई, त्यतिखेर लिङ्क छ दाइ।
लिङ्क पनि तर लिङ्क राखेको छ तिमीले, मैले यसो रिसर्च गर्दाखेरि चाहिँ।
अनि के गर्यो भने त्यतिखेर एकजनाले मेसेज गर्नुभयो कि भाइ I'll be a patron of you, किनकि तिमीहरूले यस्तो जुन गरिरहेको छौ यो अझै चाहिन्छ। अनि उहाँको मैले उहाँलाई एप्रिसिएट नै गर्नु पाइनँ राम्ररी, बुझ्दा पनि नबुझेर पनि होला अलि उ भएर, अनि उहाँले गर्दा प्याट्रियन बनाएर त्यहाँ हालेँ। अनि उहाँले मलाई I think I don't know $50 or something, $5 per month or समथिङको Patreon लियो भनेर उहाँले नै भनेर गर्ने। अनि he gave me, अनि एक वर्षमा चाहिँ त्यसलाई चाहिँ मैले I think $50 something भएको थियो त्यो चाहिँ। अनि एक वर्षपछि त्यसलाई झिकाएको थिएँ क्या, अनि त्यत्तिकै नै गयो त्यो। अनि नेपालीहरूको चाहिँ I don't think विदेश बसेकोले त त्यो गर्न सक्छ होला, तर मनै परेको मान्छेले प्याट्रियनमा गर्ने विदेशमा चाहिँ कल्चर छ, नेपालमा चाहिँ नेपाली अथवा नेपाली उमा चाहिँ
नेपालबाट त गर्नु त गाह्रै भयो किन भन्दाखेरि अगेन डलर कार्डको कुराहरू आउँछ, सबै कुराहरू आउँछ।
छैन। तर विदेशीहरू हुन्छ नि त, मेबी they want, खै के हो यो प्याट्रियनमा चाहिँ म घुस्नु पनि सकेन, तर उहाँले गर्दा चाहिँ रहेछ है त्यस्तो सपोर्ट गर्न खोज्ने मान्छेहरू पनि थाहा भयो।
तिम्रो के अरे होल रेभेन्यू ग्राफको चाहिँ कति पर्सेन्टेज चाहिँ एडसेन्स हो, कति पर्सेन्ट चाहिँ ब्रान्ड कोलाबोरेसन हो?
ब्रान्डले चाहिँ अहिले चाहिँ रिसेन्टली स्टार्टेड लाइक 5-6 भिडियोजबाट पर्सेन्टेजमा हेर्नुपर्दा चाहिँ युट्युब नै हो मेनली चाहिँ। अनि हाम्रो त भ्युज भ्युवर्स नै हाई छ नि त, अनि एक तरिकाले भन्नुपर्दा त we don't need to rely on brands होइन, किनकि हामीले रिसेन्ट लास्ट भिडियो हाल्यो।
brands.
अनि कस्तो हुन्छ भने यस्तोमा चाहिँ if it's political it's I would rather not त्यो ब्रान्डतिर पनि, किनकि त्यो पोलिटिकल कुरा भयो अथवा केही रिलेटेड भयो, जस्तै इन्टरनेटको स्क्यामको बारेमा बनाइरहेको छ भने इन्टरनेटकै प्रमोसन त गरेर त भएन नि त।
भएन नि त।
Why is internet एकचोटि भएको थियो नि त इन्टरनेट वार, त्यहीँ चाहिँ अब इन्टरनेट आइएसपीको मैले स्पोन्सर गरेर त भएन। सो त्यस्तो पनि सोच्नुपर्छ जस्तो लाग्यो। अनि अलिकति कन्ट्रोभर्सियल अथवा भ्युज नमिल्ने कुरा हो भने पनि ब्रान्डमा नजाने कि, अनि त्यो गर्दा पनि हामीले इट सफाइसेस दाइ होइन। अनि पर्सेन्टेजको कुरा गर्नुपर्दा चाहिँ त्यो वाइज मैले अब पर भिडियो चाहिँ गइनँ, लाइक सफिसियन्स र उसको कुरा गर्दा चाहिँ 80% इज अहिले चाहिँ 80% चाहिँ एडसेन्स छ, 20 to 30 होला मेबी।
एडसेन्स। अनि तिम्रो यो सबै एक्लै त गरेर राखेनौ, टिम छ होइन?
I did 80,000 सब्सक्राइबरसम्म I did all एक्लैले, एडिटिङदेखि रिसर्च एडिटिङ, अनि एक महिनाको एउटा हाल्ने फेरि।
team रिसर्च पनि आफूले गर्ने हो पनि।
I use इन्जोय यस्तो मजाले फेरि, I use to enjoy एकदम मजाले फेरि।
ए महिनामा एउटा भिडियो हाल्ने?
अनि त्यसको रिजल्टै दामी हुने क्या जब टाइम दियो नि, लाइक मिलियन्स पुग्ने भिडियोजहरू चाहिँ I did all धेरै जसो चाहिँ By myself.
बाई your self. अहिले चाहिँ कति छ फ्रिक्वेन्सी,
फ्रिक्वेन्सी भन्नाले Number of upload चाहिँ गर्ने चाहिँ खासमा विकली हो, तर we doing मन्थको दुइटा, अनि एकदमै लेन्दी भिडियोज अनि हिस्ट्री फोकस्ड टाइपको के।
number of uploads a month? ए सो अहिले चाहिँ टिम कसरी बनाएको छौ?
अहिले टिम चाहिँ हाम्रो दुईवटा एडिटर राखेको छु, अनि I'm training them also, अनि उनीहरूले पनि गराएको छ मेनली
Video editors अन साइट कि?
रिमोट दाइ।
Okay.
So I'm from Pokhara, अनि पोखरा भएपछि there is no one in Pokhara, त्यस्तो मलाई छ होला तर everyone is in Kathmandu.
A okay, तिमीले त भेटे खाएनौ?
ए अँ मैले भेटेको छु नि दाइ। अनि त्यो नेटवर्क नभए, कनेक्सन नभए हो, अनि in a way Kathmandu is a different world के पोखराभन्दा। लाइक मैले भने त यहाँ काठमाडौँ पोखरामा सराङकोटबाट लेखनाथ पुग्नु पऱ्यो भने 20-30 मिनटमा पुग्छ। That's a different part of the उ नि त, एउटा डाँडाबाट अर्को डाँडा हुन्छ। यहाँ सोच्नु त दिन लाग्छ होला यहाँ त।
हो।
तर टकिङ इन लाइक म कहीँ निस्किनु पऱ्यो भने कसैलाई भेट्नलाई लाइक 10 किलोमिटर चाहिँ भनौँ न, एकदम एउटा एन्डबाट एउटा एन्डमा जानु पऱ्यो भने मलाई जति टाइम लाग्ने हो त्यति नै टाइम लाग्छ कि, किनकि it's open, traffic छैन। 10 मिनटमा पुग्छु भन्यो भने I just 10 मिनटमा पुग्छु।
होइन? यहाँ चाहिँ ट्राफिकको कुराहरूदेखि लिएर त्यस्तो कुराले के।
So let me reframe my question.
Okay, ए सरी सरी, अँ, दुइटा टिममा चाहिँ दुइटा फुल टाइम एडिटर्स।
तिम्रो टिम चाहिँ अहिले दुईवटा फुल टाइम एडिटर छ? काठमाडौँकै?
अँ, काठमाडौँकै, रिमोट नै हो फेरि।
ओके। अँ
उनीहरूले अब एउटा दुईजना यहीँको छ फेरि, अब उनीहरूलाई भेट्ने सेट्ने कुरा पनि भइरहेछ।
अँ
अनि दुईजना एडिटर छ, अनि रिसर्चर चाहिँ we have तिनजना चारजना रिसर्चर।
अँ
उहाँहरू अब one is from Jhapa, one is from one is from एउटा ठाउँ, त्यो धेरै छ, मोस्टली चाहिँ काठमाडौँबाटै छ। अनि स्टुडेन्ट्सहरू मेनली रिसर्चर तिनजना जति छ।
अँ
अनि I also research for my videos कहिलेकाहीँ।
अनि उनीहरूले रिसर्च गरेको कुरा फेरि तिमीले भ्यालिडेट गर्नुपर्छ होला नि त, होइन?
यस, स्क्रिप्ट लेख्नु चाहिँ हामी सँगै बसेर लेख्छौँ। अनि कसरी त्यसलाई क्याची बनाउने, हुक्सहरूदेखि लिएर अनि कुन चिजमा कति चिज भन्न ठिक हुन्छ भनेर स्क्रिप्ट हामी गर्छौँ।
ए
अनि thumbnail is very important दाइ।
अँ
अनि थम्नेलको त डिफ्रेन्ट स्टोरी फर that.
यो तिमी आगे।
मैले पनि सुरुमा मैले गर्थेँ, तर विकली वान गर्दा चाहिँ I don't think सबै प्रोसेसमा समन भयो भने चाहिँ I can direct him, यस्तो यस्तो गर भनेर चाहिँ भन्न सकिन्छ। यस्तो हुनु पऱ्यो थम्नेलमा, यो चिज भयो भने it will make नत्र मोस्टली त थम्नेल चाहिँ I think उसले बनाएको पिएचडीमा पनि मैले उ गरेर, किनकि सबै जोडेर त म बस्न सक्दिनँ नि त, टाइम पनि हुँदैन। सो अनि थम्नेल is very important युट्युबमा चाहिँ। त्यो यसले चल्यो चलेन, engagement, like graphs, everything we see। अनि त्यसपछि कति छ सिटिआर, अनि इम्प्रेसन्स कति छ होइन, त्योहरू हेरेर नै अब सबै थम्नेलहरू गरिरहेको छ। इम्प्रेसन यति छ अनि यति पर्सेन्ट सिटिआर छ भने त it's not working नि त। अनि thumbnail you need to change भनेर चाहिँ थम्नेल is very important थम्नेलको छ। अनि त्यसपछि त्यति नै छ होला हाम्रोमा, एडिटर, रिसर्चर र थम्नेल।
यो सो दुईजना एडिटर, तिनजना रिसर्चर अनि एउटा थम्नेल।
थम्नेल
अनि यो पेइङ देम जस्ट युट्युबबाट?
अँ, अहिले चाहिँ अनि सफाइस भइरहेछ।
So YouTube as a career कसरी हेर्छौ?
ओके, I tell this कति ठाउँमा, अनि युट्युब एज अ करियर भन्दा चाहिँ अब there are कस्तो हुन्छ भने हाम्रो निसमा चाहिँ you need to know every, if you want to do that, you need to know every aspect of it के। अब हाम्रो मेनली म टिमलाई के भनेर आउँछ भने, यदि हाम्रो रिसर्चरहरू, स्क्रिप्ट राइटर्सहरूलाई चाहिँ यदि तिनीहरूले स्क्रिप्ट लेख्दै एडिटिङ यस्तो राख्ने भनेर सोच्यो भने त it will be दामी रिजल्ट दिन्छ नि त। अनि रिसोर्सेसहरू पनि उनीहरूले राखिदिनुपर्छ। ल फोटो हाम्रो कतिपय रिसर्चर भाइहरूले चाहिँ यहाँ त यस्तो एडिटिङ हुनुपर्छ है, उनीहरूले लेखाएको स्क्रिप्ट हो नि त, यहाँ त तपाईँले यसरी भन्नुपर्छ है यो स्क्रिप्टलाई होइन। जस्तै हाम्रो रिसेन्टली एउटा लाइन थियो, भाइले के भन्यो भने नेपाल चाहिँ भनौँ न लाइक नेताहरूले यस्तो जहिले पनि हाम्रो इमोसन्स उ गरेर प्याट्रियोटिजमको कुरा देखाएर चाहिँ नेपाललाई जहिले पनि it's play ground बनाइरहेको छ। सो अनि यो सबैलाई चेतना भयो भन्ने लाइन चाहिँ राखेको उसले। अनि चाहिँ पृथ्वीनारायण शाह स्टाइलमा भन्नु है दाइ भनेर उसले लेखेको थियो कि, अनि मैले त्यसो नै भनेको छु कि यसरी नै। सो त्यो भइदियो भने सबैलाई त्यो सजिलो हुन्छ। अनि केमा थियौँ दाइ हामी?
हामी YouTube as a career, content creation as a career.
Okay, So you can actually Uma चाहिँ जाँदा चाहिँ सबैमा नलेज, यो कन्टेक्स्ट चाहिँ मैले केमा जोडेँ भने if you have सबै नलेज भयो भने चाहिँ you can start your own। अनि it's not fixed के, if it may work, it may not work, मैले त्यही भन्छु। सो युट्युब कसैलाई सिकाउनै मिल्दैन नि त है, लाइक के हुने हो भने त अब it's not a business or something होइन।
It's a business नि, तिमीले अब पाँच छजनालाई
होइन, कन्टेन्ट क्रिएसनमा लाइक अडियन्स ल्याउन सक्नु मेबी it's a skill, तर बिजनेस गरे जस्तो there are steps नि त दाइ, बिजनेस छ स्किल जस्तो लाग्छ मलाई चाहिँ। I think कसैले सुरु गरेर भने नि अघि ब्रान्ड बनाउने मान्छेले हेर्ने हो नि त, मान्छेलाई त्यो ल्याउन सक्ने त्यो पनि स्किल होला, तर maybe I see business as a different skill, यो as a it's a skill, यो पनि नलेज हो थाहा पाउने।
मैले चाहिँ कुन पर्सपेक्टिभबाट सोचेको भन्दाखेरि चाहिँ होइन, जस्तै फर इक्जाम्पल तिमी अहिले ब्याचलर पढिरहेको छौ, ब्याचलरको कुन इयरमा छौ?
हजुर, म अहिले फाइनल इयर दाइ अब।
फाइनल इयरमा छौ होइन?
हजुर,
ब्याचलर भनेपछि त तिमीले +2 सकाइसकेपछि युट्युबको जर्नी सुरु गरे हो।
पछि हजुर।
Tell me, this is you funding your bachelor by yourself?
okay, No, यो सेमेस्टरको चाहिँ सोचेको छु मैले।
सो होइन, मैले चाहिँ सो म let me reframe है त।
हजुर
मैले सोध्न खोजेको चाहिँ तिमी चार पाँचजनालाई चाहिँ जब क्रिएट गरिदिइरहेको छौ नेपालमा बसेर ब्याचलर पढेर प्यारलली एउटा पपुलर युट्युब च्यानल चलाएर पर्सनल ब्रान्ड पनि बिल्ड गरेर आएको छौ।
हजुर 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 हजुर
भोलि गएर त तिमीले यसलाई त अरू चिजमा पनि लेभरेज गर्न सकिन्छ नि त होइन?
हजुर हजुर।
भन्न खोज्दाखेरि चाहिँ यो चाहिँ अहिले जस्तै फर इक्जाम्पल ब्याचलर पढेर आएको छु, सो अहिले मेरो धेरै निड छैन, यतिको लागि ठिक छ, पछि चाहिँ म के सिरियस करियर ट्रेजेक्टरीमा जम्प हुनुपर्छ भन्ने सोध्छु कि होइन यसलाई नै सिरियसली बनाउन सकिन्छ, अब यसलाई चाहिँ यो रूपमा स्केल गरेर म यस्तो सोध्छु भन्ने सोध्छु?
For me, I think I see it as a career, it's my work.
So यसलाई चाहिँ स्केलै गर्छु बरु अहिले ब्याचलर।
Yes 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 दाइ, यसैमा नै गर्ने हो।
Okay,
Yes, I'm very determined.
अनि यसमा चाहिँ कस्तो मतलब जस्तै ग्लोबली पनि हेऱ्यो भने चाहिँ मल्टिपल युट्युब च्यानल्सहरू बिल्ड गरेर छ नेपालमा पनि I think सबैले त्यही गरेर आएको छ होइन? अरू एक्सप्लेनरको हेर्दाखेरि पनि I think channel expand गरेर आएको छ। सो तिमीले पनि यही च्यानललाई होइन, एउटै च्यानलमा यति वर्ष फोकस भएर मिलियन सेट्स हान्छु भन्ने छ कि अब मल्टिपल च्यानल्सहरू गर्ने सोच छ कि?
मल्टिपलको नि कुरा छ, सोचिरहेको छ हामी we are processing त्यो है। तर लाइक कन्टेन्ट चल्ने रहेछ भन्ने चाहिँ थाहा भयो मलाई अहिले। अनि I think content दियो भने चाहिँ धेरै लट अफ कन्टेन्ट छ, यति खाली स्पेस छ। त्यही भएर मैले I started different channel यताउता टेक्निकल कुराहरू सिकाउने। अनि धेरै एकदम खाली स्पेस छ क्या एडिटिङको नेपालमा। अनि we can outsource त्यस्तो कुराहरू त जहाँ नि काम गर्न सक्यो नि त। अनि ओके, I come to तपाईँको अघिको क्वेसन कि युट्युब एज अ करियरको कुरा है। सो करियर चाहिँ कसरी गर्छ, भ्युवर्सहरूलाई भनिदिन्छु म चाहिँ के भने, you can work as a researcher। पढि पनि रहेछ, रिसर्च गर्नलाई you can like college पछिको सर्टेन आवर्स दिएर लाइक गर्न पनि रिसर्चर काम गर्न सक्यो। एडिटर वेयर, त्यही भएर नै मैले एडिटिङ सिकाइरहेको छु कि it's a very खाली स्पेस छ एडिटर्सहरूको पनि, कोही त्यस्तो छैन। सो एडिटर हुन सक्यो। अनि एज अ आफैले युट्युब च्यानल बिल्ड गर्नलाई भने नि मैले, you have to know all the steps के। अनि एउटै मान्छेले अब टाइम छैन जस्तो लाग्छ कि, किनकि मैले त 2 वर्ष टाइम पाएँ नि त आफूलाई फर्निस गर्ने। अब I know, अनि मैले पनि अब आफू मलाई एडिटिङ आउँछ भन्दैमा I shouldn't be like त्यसैमा अल्झेर चाहिँ म बस्दिनँ होला क्या। अब चाहिँ I have someone, I train someone, अनि उनीहरूले गर्छ। सो there are very ऊ छ, हामीले पनि अझै पनि खोजिरहेको छ क्या मान्छेहरू, होइन? सो एज अ करियर चाहिँ त्यसरी काम गर्न सकिन्छ। अनि हेर्दा चाहिँ I think उनीहरूको लागि नि एज अ जब पनि छ कि युट्युब च्यानल्सहरू, एक्सप्लेनर स्पेसली रिमोट हो नि त दाइ। हेर्नु न, म आइम के अरे, मैले चाहिँ मिसगाइडेड नेपाल चलाइरहेको छु। I'm sitting in Pokhara, edit भाइले यता काठमाडौँमा गरिरहेको छ दुइटाले, रिसर्च भाइले झापामा गरिरहेछ, अनि बेङ्गलोरको पनि छ एकजना साथी, उसले उहाँ गरिरहेछ, कन्टेन्ट लेखिरहेछ उसले। सो हेर्नु न, it's office physical नै हुनु परेन।
परेन।
अनि त्यसपछि टाइमहरू छुट्याएर, डेडलाइन छुट्याएर काम गर्न मिल्यो। सो यङ मान्छेहरू नै हो क्या फेरि। अनि मभन्दा सबै सानो छ क्या दाइ, मभन्दा सानो, म 22 दाइ।
तिम्रो उमेर सोध्न मिल्छ मैले? ओके।
अनि 19 इयर्सको भाइ रिसर्च गरिरहेछ। अनि फेरि त्यो होइन क्या, फेरि हिस्ट्री कन्टेन्ट उसले गरिरहेछ, 20 इयर्सको होला त्यो भाइ, अनि उसले गरिरहेछ। अनि त्यो उसँग त्यो लेभल भनौँ न, ऊ कसरी आयो दाइ मसँग, होइन? तर he knows like एउटा बुढापाकाको जस्तो कुरा के। अनि टेक्नोलोजी पनि होला, किनकि हामीसँग त लाइक एक्सेस धेरै भयो नि त,
अनि अब एज ऊ भएन, एजको फ्याक्टर चाहिँ इम्पोर्टेन्ट भएन।
एजको ग्यापै भएन दाइ।
हुन त I think एजको फ्याक्टर चाहिँ जोस, एनर्जी, न्युनेसमा चाहिँ भयो, because तर यो के गर्न सक्ने र के गर्न नसक्ने भन्ने लाइन चाहिँ धमिलो भयो कि है।
यस, त्योमा भयो। अनि दाइ अर्को चिज मैले रियलाइज गरेको, लाइक हाम्रो पेरेन्ट्सहरूको उमा चाहिँ ए बच्चा टाइपको अथवा भनौँ न एउटा उसले चाहिँ हेर्ने दृष्टिकोण भनौँ न, you don't know कि कोही को कस्तो छ विदाउट नोइङ that person के। जज गर्ने एउटा चिज छ नि, जुन एज सानो देख्यो भने he doesn't know भन्ने। तर I've seen मभन्दा सानो भाइहरू लाइक I feel like रेस्पेक्टै गर्ने जस्तो क्या, त्यो एज वाइज चाहिँ they have like excel 30-35 जस्तो क्या। एउटा भाइ छ, लाइक I learn यति धेरै चिज हिस्ट्रीको कुरा, he just knows history कति धेरै चिज के। अनि दाइ यस्तो होइन नि उसले भनेर आउँछ। अनि I take it, त्यो टेक गर्न सक्ने चिज चाहिँ हुनु पऱ्यो कि। अब it doesn't matter. अब मैले नै अलिकति एज मान्छेहरूलाई नि टिममा राखेको थिएँ पहिला, लाइक 30-35 इयर्सको एकजना दाइ रिसर्च गर्नलाई राखेको थिएँ, तर it didn't work out. अरू त्यो पनि होला मेबी त्यो चिजले के मैले भनेँ नि अघि दाइ, त्यो
तर त्यो एज पनि होइन होला ब्रो यार। म 34 हो यार।
तर त्यो चिज भनौँ न एज वाइज, एज होइन होला, तर मेबी किनकि एटिट्युड अर समथिङ, त्यसले गर्दा पनि त्यसले पछि परिँदो रहेछ है।
एटिट्युड होला। किन एजले नसिकाउने कुरा चाहिँ एटिट्युड हो कि होइन।
ओके,
एटिट्युड चाहिँ कस्तो भइदिन्छ भन्दाखेरि चाहिँ तिमीसँग ग्लु भयो जस्तो कि तिमी 20 वर्षको एटिट्युडमा त तिमी कन्सियस भएर तिमी इभल्भ भएन भने त्यही एटिट्युड तिम्रो 30-40सम्म पनि त्यही भइदिइरहन्छ कि। It does not really change with age होइन। हिजो मलाई तिमीसँग कुरा गर्दाखेरि चाहिँ हिजो र अस्ति, हिजो चाहिँ लिङ्कडिनमा अनि 3 दिन अगाडि चाहिँ हामीले इन्स्टाग्राममा चाहिँ एउटा भिडियो हालेको थियौँ कि people are going out for wrong reason भनेर होइन।
हजुर, ए
अनि त्यहाँ चाहिँ यति धेरै कमेन्ट कि के नै छ नेपालमा, के नै भन्छ त्यो, तिमीले रङ कुराहरू बेचिरहेको छौ, मान्छेहरूलाई चाहिँ हुन्छ नि फोकटको होप दिइरहेको छौ, त्यस्तो त्यस्तो कमेन्टहरू थियो कि होइन। अनि now today I sit with you podcast गर्न, 22-23 वर्षको भाइ 5-6 जनालाई जब दिइरहेको छौ होइन।
दाइ, अनि वा
अनि त्यो भनेको त होइन।
5-6 जना अनि ओ my God है,
अनि त्यो कन्टेक्समा चाहिँ त्यो पनि सबै फिजिकल अफिस पनि के अरे नराखिकन सबै अनलाइन, त्यही पनि काठमाडौँ नेपालको ठाउँ ठाउँको मान्छेलाई सँगै लिएर आएर गरेर आएको छ होइन।
सकिन्छ दाइ। दाइ मैले भनेँ नि दाइ, हजुर
सो तिमीलाई काटेँ है त, युट्युब चाहिँ एउटा सिरियस करियर हो। I mean लाइक युट्युबमै लाग्छु, युट्युबैबाट म राम्रै पैसा कमाउँछु भन्नको लागि चाहिँ
हो दाइ, अभियसली कस्तो छ भने हाम्रो if we the more we upload the more we अर्निङको वाइजमा the more we earn the more we are like exposure हुन्छ। तपाईँले त्यही भिडियो तपाईँले हेर्नु हुँदैन कि, जब कि लाइक तपाईँले हेर्ने मेरो च्यानलको 100 भिडियोज मात्रै 5 भिडियोज होला, तर त्यस्तै त्यस्तै मल्टिपल छ नि त। जस्तै 1 मिलियन सब्सक्राइबरमा 100K views भनौँ न, 100K audience एउटाको हुनसक्छ, एउटा भिडियो एउटा निसको हुनसक्छ। सबैले सबै एउटा च्यानलको भिडियो हेर्दैन कि। सो त्यो वाइज चाहिँ अडियन्स एकदमै छ दाइ नेपालमा। Like we get impressions, 3 million, 4 million impressions, तर we are just getting 10% of that। भनेको त 1 मिलियन इम्प्रेसन्समा 10% भनेर 100K views हो नि त। हाम्रो यदि कुनै भिडियोजमा 1 मिलियन भ्युज पुगेको छ भने त त्यसको इम्प्रेसन त it's 10% मात्र हो कि त। फेरि it's reaching to 10 million people। सोच्नु न दाइ, 10 मिलियन त एक्टिभ युट्युब अडियन्स रहेछ नि त। अनि 100K, 200K भ्युजले वेयर सफाइस भइरहेछ। 300K, 400K views, 4 million impressions मात्र पुग्यो भने पनि हामी त युट्युब रेभेन्यूले मात्रै पुग्छ क्या दाइ।
अनि तिम्रो एउटा इन्ट्रेस्टिङ मलाई के लाग्यो भन्दाखेरि, मैले तिम्रो भ्युज र सब्सक्राइबरको रेसियो हेरेर आएको थिएँ किन, which is quite good है, it's way bigger than त्यो चाहिँ अघि मैले तिमीसँग कुरा गर्दाखेरि के एन्सर पाएँ भन्दाखेरि, because I think you focus more on quality than quantity।
Wild दाइ। यस,
धेरै अपलोड गरौँ भन्दा पनि बरु टाइम लगाएर कम अपलोड गरौँ।
गर्ने। अनि चर्चाको कुरा हुनु पऱ्यो कि दाइ। Like I uploaded a video on Phewa Lake, it started a conversation। Vijay Sai started a conversation। So त्यो हुनुपर्छ जस्तो लाग्छ। हिस्ट्रीको अहिले हामीले अलिकति कन्ट्राडिक्टिङ हालेछ कि नेपाल वाज कोलोनाइज भनेर।
मैले आज हेरेर आएको।
सो that has यस्तो दामी कुराहरू कि फ्याक्ट बेस्ड। मैले कतिजनालाई भने कि
अनि how do you know कि it fact based? जस्तो मैले के सोचिरहेको थिएँ भन्दाखेरि, के थाहा अमृतले कुनै एउटा रिसर्च गर्न छुट्याएर कुनै चिज, कुनै दुइटा अनरिलेटेड पोइन्ट कनेक्ट गरिदियो कि, how do you make sure कि त्यो चाहिँ अब कसैले तिमीलाई रिचेक गर्नको लागि बस्यो भने चाहिँ राइट राइट नै पाओस् भनेर?
राइट नै। त्यही भएर मैले हिजो ऱ्यान्डम नेपाली दाइलाई राखेर, ल दाइ हेर्नु, वाट्स दाइको चाहिँ ओके ठिक छ, this can go, अथवा भनौँ न यो चाहिँ फ्याक्ट बेस छ। अनि दाइलाई भने मैले, दाइ यस्तो अलिकति कन्ट्राडिक्टिङ कुरा छ, अनि what should I do भन्दाखेरि, until and unless you have facts, you can do it। Facts छ सबैको। अनि अब टकिङ अबाउट फ्याक्ट चेकिङको कुराहरू, अनि एभ्रिथिङ is it exist। हामी सोर्सेस हुन्छ नि, त्यो सबै डिस्क्रिप्सनमा दिएको हुन्छ। यसको चाहिँ हाल्दैछ हामी चाहिँ सोर्सेसहरू। डिस्क्रिप्सनमा गएर हेऱ्यो भने चाहिँ you can check every ऊ के त्यहाँ भएको चिजहरूलाई चाहिँ you can fact check. त्यहाँ भनेको चिजलाई चाहिँ सोर्सेस दिन्छ हामीले, डक्सको एउटा लिङ्क दिन्छ त्यहाँ चाहिँ, यो चिज यहाँ छ, यो चिज यहाँ छ, एभ्रिथिङ is there। अनि इतिहास भने त विथआउट त्यो फ्याक्ट चाहिँ हामी बोल्नै हुँदैन, किनकि अब अशोकाको कुरा गरिरहेको छ भने there is a Ashokan pillar that the world recognizes it as a एउटा ऊ नि होइन। सो त्यही नै हो दाइ, फ्याक्ट नै छ, एभ्रिथिङ is fact based त्यसमा। त्यसमा भनेको चाहिँ I don't think एउटा पनि तलमाथि छैन।
अनि because त्यहाँ त तिम्रो अनुहार छ, फेस छ, तिम्रो इन्भल्भमेन्ट छ भने तिमीले चेक गर्ने भनेको त त्यो फ्याक्टवाला नै हो, किन सबैले भाइहरूले रिसर्च गरेर लिएर आइसकेको छ, तिमीले सबभन्दा बेसी टाइम दिने चाहिँ केमा हो?
मैले चाहिँ दाइ I review every ऊ, म जबसम्म कन्भिन्स हुँदिनँ तबसम्म त्यो गर्दै गर्दिनँ। यो पनि यो टपिक चाहिँ एउटा भाइको हो होइन, उसले ल्याएको उसको कन्सेप्ट हो। तर अनि मलाई चाहिँ उसले कन्भिन्स गर्न एक महिना लाग्यो कि दाइ, हाल्ने नहाल्ने, हाल्ने नहाल्ने। अनि उसले जब जब यो बिल्डअप सुरु भन्दै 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 गयो, एक महिनै लाग्यो कि हामी अरू अरू कन्टेन्टमा काम गरिरहेको थियौँ, ल यो हाल्ने भनेर हाल्ने र म चाहिँ नहालौँ भनिरहेको थिएँ, तर it's needed क्या। अनि उसले भन्यो एउटा लाइन, यो मिसगाइडेड नेपाल दाइ, तपाईँको नामै यस्तो कन्ट्राडिक्टरी छ होइन। In a way Nepal has been in the wrong hands for decades। हाम्रो डिस्क्रिप्सनै त्यही छ कि। अनि we need new leadership, नयाँ एउटा सोच पनि त चाहियो नि। अनि जस्तै बुद्धको कुरा गर्दा फ्याक्ट भन्दा पनि it's a धेरै हिस्ट्री भनेर त कति चिजहरू त त्यो कलेक्सन्स, नयाँ नयाँ त्यो ऊहरू होइन, त्यस्तो कुराहरूबाट आउँछ नि त, मिथोलोजी हुन्छ कति चिजहरू। अनि बुद्धको बारेमा एकजनाले लेख्नु भएको छ कि बुद्धकालीन समाज हामीले भने जस्तो नहुन पनि सक्छ नि, के थाहा, नोबडी सर्भाइभ 2500 वर्ष अगाडिबाट अहिलेसम्म।
सबै बुक्सहरूबाट त थाहा पाइरह भने होइन।
अनि हो नि, अनि कति चाइनिज ट्राभलर्सहरू त्यो बेलामा इन्डियन सब कन्टिनेन्टमा आएर गएर लेखेको उनीहरूकोबाट बेसिसबाट हो। Even if you may not know, 180 years अगाडि Buddha was a imaginary character, एउटा मिथिकल फिगर। जबसम्म अशोका पिल्लर भेटिएन, अशोका पिल्लर चाहिँ ब्रिटिसले 180 वर्ष अगाडि भेट्या हो। एभ्रिथिङ बुद्धिज्मै थिएन नि त इन्डियन सब कन्टिनेन्टमा। किन बुद्धिज्म आज उता उतिर छ भन्दाखेरि हाम्रो थाइल्यान्ड ऊहरूतिर छ नि त, जे होस् त्यतिखेर चाइनिज ट्राभलर चाइनातिर छ, चाइनिज ट्राभलरहरू आएर त्यो बेलाको इतिहास अलग छ। We're working on that video also। तर भन्न खोजेको चाहिँ के कन्टेक्समा थियो दाइ यो?
यो चाहिँ तिमी एज एन इन्डिभिजुअल तिमीले सबभन्दा धेरै
फ्याक्ट चेकको कुरा होइन, सो हिस्ट्रीको कुरामा थियो। सो त्यो हिसाबले हेर्ने हो भने चाहिँ कति कुराहरू चाहिँ इतिहास पनि त्यो कन्ट्राडिक्टरी चाहिन्छ कि, किनकि सबै चिज हामीले त्यही चिज बिलिभ गर्दै आयो भने प्रोपागान्डाजहरू पनि त्यसरी नै बन्दै जान्छ दाइ होइन। त्यो फ्याक्ट चेक चाहिँ चाहिन्छ। अनि जबसम्म हाम्रो त्यो रिसेन्ट कन्टेन्ट भनौँ न, Nepal was colonize in a way, त्यो फुल भिडियो हेर्नै पर्छ कि त्यो बुझ्नलाई। फुल भिडियो हेरेर चाहिँ you cannot हर्ट हुन्छ कि मान्छेलाई हर्ट गर्ने नै, हर्ट भनौँ भने नि इगो के, रियालिटी चेक चाहियो कि दाइ।
रियालिटी चेक दिनु खोज्यो।
So that's what we did on that.
मैले आफ्नो च्यानल हेर्दाखेरि या मैले आफूले जस्तै हामीले पनि अरू कति च्यानलहरू गर्छौँ होइन, डुवर्सको पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ यदि डुवर्सको मैले गेस्टहरू टपिकहरूलाई एउटा प्याटर्नमा हालेर एउटा ग्राफ बनाएँ भने चाहिँ होइन, मैले चाहिँ कति कति के देख्छु भन्दाखेरि ए मेरो इन्ट्रेस्ट देख्छु कि भन्न खोजेको चाहिँ I end up inviting people yeah I end up having a त्यो conversation around topics that I'm interested होइन। त्यही भएर अहिले चाहिँ मैले के सोचेँ, कस्तो दिमाग भइरहेको छ भन्दा maybe a channel is a reflection of a creator होइन। तर अब एक्सप्लेनरको कन्टेक्समा त अब त्यो एउटा प्याटर्नै हुन्न जस्तो लाग्छ कि कहिले कहाँ कहिले के कहिले के होइन।
Exactly.
So कस्तो हुन्छ, तिमीले पनि टपिक चुज गर्दाखेरि चाहिँ तिमीले आफ्नो इन्ट्रेस्टकै पर्सपेक्टिभबाट चुज गर्छौ कि होइन कि what is trending what is not trending, के को बारेमा कुरा गर्नुपर्छ होला भनेर गर्छौ कि या के नै कन्टेन्ट बनाउने भनेर रिसर्च गर्छौ कि या आफ्नो इन्ट्रेस्टकै वरिपरि भन्दा पनि आफ्नो इन्ट्रेस्टको बाहिर पनि गएर हेर्छौ कि के कस्तो हुन्छ?
मिसगाइडेड नेपाल चाहिँ मेरो एउटा भनौँ न प्यासन प्रोजेक्ट जस्तो कुरा हो, एकदम इन्ट्रेस्ट भएर नै गरायो। Because Steve jobs नै हेर्नु न, सो स्टिभ जब्सको फ्यानै भएर नै it's a tribute to Steve Jobs, thank you Steve Jobs भनेर सुरु गरेर च्यानल हो कि त्यो चाहिँ। अनि सो इन्ट्रेस्ट बेस्ड नै हो। अनि हाम्रो चाहिँ कन्टेन्ट गर्दा चाहिँ भने नि म कन्भिन्स नभई हुँदिनँ कि। अनि मेबी च्यानल त अब इट्स जति गरे नि I built it from the scratch नि त, so I have to be convinced about it. अनि we don't do भनौँ न, म इन्ट्रेस्ट नभएको कुरा चाहिँ I think script writer हुनु पऱ्यो फेरि। If someone better comes to Misguided Nepal अनि मेरोभन्दा बेटर थट्सहरू दिन सक्यो, मेबी कन्भिन्स गर्न सक्नु पऱ्यो, टिमलाई पनि कन्भिन्स गर्न सक्नु पऱ्यो। हाम्रो अब एडिटरलाई पनि कन्भिन्स गऱ्यो त्यो भाइले, रिसर्चर भाइले, अनि एडिटरलाई गऱ्यो, अनि त्यसपछि सबैलाई गरिसकेपछि ओके let's go भनेर हामी बसेर कुरा गरेपछि चाहिँ जस्ट कन्भिन्स हुनु पऱ्यो क्या दाइ एक्सप्लेनरमा पनि।
अमृत एज अ कोर चाहिँ भिडियो एडिटर हो।
यस दाइ, मेबी ग्राफिक्स, भिडियो या टेक्निकलतिर।
अनि I think video editor भएर पनि I think तिमीलाई चाहिँ यो जस्तै फर इक्जाम्पल यो च्यानल सुरु गर्न सजिलो भयो होला कि है, किन भन्दाखेरि I think तिमी त्यो रिसर्चर मात्र भएको भए कुनै भिडियो एडिटरलाई हायर गर्नु चाहिँ एक्सपेन्सिभ पर्थ्यो होला कि होइन?
हुन्थेन, बुझ्दा पनि बुझ्थेन क्या दाइ, किनकि इट्स नयाँ नै निस थियो त्यो बेलामा नि।
हो,
अनि कसरी के गर्ने भन्ने अब मैले जस्तो रेकर्ड गरेर पठाइदिएँ भने 90% अफ the time उसले नयाँ अथवा मैले जसरी प्लान गरेको थिएँ त्यसरी गरिदिँदैन क्या।
त्यसरी चाहिँ हुँदैन। भनेपछि यो भिडियो एसेमा चाहिने सबै स्किल सेट्सहरूलाई अगाडि राख्यो भने अभियसली हरेक कुरा इम्पोर्टेन्ट हो, तर नम्बर 1 नम्बर 2 नम्बर 3 गर्नु पऱ्यो, नम्बर 1 त भिडियो एडिटिङै होला कि है। अनि अभियसली तिमी भिडियो प्रोडक्सनमा गरेर आएको छौ भने त नम्बर 1 त भिडियो एडिटिङ नै भइहाल्यो।
भिडियो अनि एक्सप्लेनरमा चाहिँ it's graphics, हाम्रो त ग्राफिक्स धेरै टेक्स्टहरू आउँछ अनि मान्छेलाई मोसन ग्राफिक्सहरू आउँछ।
मोसन ग्राफिक्सहरूको आइडिया हुनु पऱ्यो।
सो इन अ वे त्यहाँ पनि हामीले यति धेरै चिजहरू त्यो ऊ गर्छौँ कि त्यहाँ चाहिँ प्लानै गर्छौँ भनौँ न। त्यही भएर मैले रिसर्चरसँग नि बेसिक एडिटिङ स्किल्स हुनुपर्छ अनि टेक्निकल कुराहरू चाहिँ यस्तो अहिलेको एकदमै नेसेसिटी भनौँ न। अब मभन्दा कति जान्ने जर्नलिस्ट दाईहरू हुनुहुन्छ जो चाहिँ त्यहाँ तिम्रो जस्तो गर्नु पऱ्यो यार, सिक्नु पऱ्यो यार भन्नुहुन्छ, तर they don't have basic concept के अबाउट this. मैले भनेँ नि अघि, जस्तै मिसगाइडेड नेपाल जस्तो एक्सप्लेनर निस्टको च्यानल चलाउनलाई one person should know every aspect के। जस्तै मैले researcher yes अनि छ पनि लाइक नेपाली गभर्मेन्ट, उहाँ पनि त फिल्म मेकर हो नि त है।
It is the founder should know every aspect. एकदमै।
अनि धेरै कुराहरू चाहिँ अनि टेक्निकलमा लाइक फेस क्याम गर्दाखेरि भनौँ न लाइट्सको कुरा आयो, अनि म त अब I don't have a like studio or something, I do it in my bedroom साइडमा। अनि फेस क्याम गर्दा चाहिँ I do all the lights, किनकि I have to know आइएसओको कुराहरू, क्यामेराको कुरा थाहा पाउनु पऱ्यो मैले। अनि त्यसपछि त्यो थाहा भइसकेपछि I need to know कि त्यो मैले रेकर्ड गरेको स्पेस कम्प्लेक्सिटी भनौँ न, स्पेस कति खान्छ त्यो भिडियोको फाइलले, त्यो बुझ्नु पऱ्यो। अनि त्यसलाई कम्प्युटरमा हाल्नु पऱ्यो। त्यसमा अब प्रिमियर प्रोमा अब मैले एडिटरलाई पठाउनु पऱ्यो भने नि त्यसलाई कम्पाइल गर्दाखेरि क्वालिटी नघटाइ कसरी एडिटरलाई पठाउने, ड्राइभमा पठाउने केमा पठाउने त्यो बुझ्नु पऱ्यो। अनि एडिटरले पठाउँदाखेरि कस्तो भनौँ न टेक्निकल कुरा भयो भने चाहिँ लेभरेज हुन्छ क्या त्यो केही चिजमा पनि। अनि I think जस्तै अब सिइओको कुराहरू हेरौँ न, most of them are technical, from the technical fields, coding गरेर आएको, केही न केही गरेर आएको। सो त्यो भयो भने चाहिँ if the CEO knows आफ्नो टिमले के गरिरहेछ।
They can delegate well.
Yes,
त्यस्तो तिमी आज तिमीसँग कुरा गर्नु र 3-4 दिनदेखि चाहिँ हाम्रो सोसियल मिडियामा एउटा एक्टिभिटी हुँदाखेरि चाहिँ मलाई हुन त अब मान्छे भनेको त हरेक दिनको थट जोड्दै जोड्दै बन्ने हो नि त होइन।
हजुर,
मलाई चाहिँ एउटा क्वेसन रेज गर्न मन लाग्यो भन्दाखेरि चाहिँ होइन, अघि कुरा निकाल्छु है, someone like as young as you are होइन, एउटा टिम लिड गरेर आएको छ, एउटा च्यानल चलाइरहेको छौ, कति जस्तै 1 लाख के अरे भ्युज आइरहेको छ भन्दा 10 लाख इम्प्रेसन बिल्ड गरेर आएको छौ होइन।
हजुर, यस,
तर at the same time parallelly नेपालको कतिपय कन्टेक्समा कन्भर्सेसन कस्तो हुन्छ भन्दाखेरि अपर्च्युनिटी छैन, केही पनि छैन, यहाँ के नै छ र भन्ने कन्टेक्समा चाहिँ तिमीले यसलाई कसरी हेर्छौ? मान्छेलाई थाहा नभएको हो कि मान्छे अल्छी भएको हो कि मान्छेले रिसर्च नगर्ने हो कि, या जस्तै फर इक्जाम्पल अलिकति हरेक कुरालाई ए मान्छेले किन अपर्च्युनिटी छैन भनेर, किन यसलाई क्वेसन, किन अपर्च्युनिटी छैन भनेर त्यसलाई नै किन क्वेसन नगर्ने या हामीलाई क्वेसन गर्ने बानी नभएको हो कि कसरी हेर्छौ यार as a very young guy?
Okay, I got your question. मलाई I wanted to talk about this पनि होइन। So I just start with एउटा लाइन, ठ्याक्क लाइन है त, "नोइङ is a privilege" भन्ने एउटा लाइनले, I think, I don't know इन्टरनेटमा छ कि छैन, तर it hit me crazily के। अनि I knew कि प्रिमियर प्रोले भिडियो एडिट गर्छ अनि प्रिमियर प्रो चलाउनलाई यस्तो पिसी चाहिन्छ, just because that's where started नि त। अनि सो हाम्रोमा चाहिँ अनि मेन थिङ एडिटिङ गर्न जसले पनि सक्छ। मेबी तपाईँसँग आइडिया भयो भने त्यो आइडिया प्रेजेन्ट गर्ने हो, स्किल्स त सिकिन्छ नै, त्यो गर्ने प्रोसेसमा सिक्ने हो स्किल्स। अनि मैले एक्सप्लेनर एडिटिङ स्टाइल एडिटिङ सिकाउँछु किन भन्यो भने मान्छेलाई थाहा नै छैन जस्तो लाग्छ कि जियो लेयर्स, अब हामीले एनिमेसन गर्छौँ नि, जियो लेयर्स भन्ने वर्ड मात्रै थाहा भयो क्या। युट्युबमा गएर जियो लेयर्स हान्यो, अब you know क्या, अब त्यहाँ सिकाउँछ सबै चिज, तर थाहा हुनु पऱ्यो नि त। जियो लेयर्स थाहै छैन कि, आइडिया नै छैन कि मान्छेलाई, कन्सेप्टै नभएर नि हो।
नोइङ is a privilege, मान्छेलाई भने चाहिँ अवेरनेसकै ल्याक भयो।
Is a privilege, यस, भएन कि, त्यो चाहिँ छैन कि दाइ। अनि
तर कस्तो अचम्म कि जस्तै फ्युचरमा त्यही मान्छे के अरे सोसियल मिडिया युज गरेर इन्स्टाग्राम चलाएर कमेन्ट गर्न चाहिँ सक्छ भनेपछि सोसियल मिडिया स्याभी चाहिँ छ होइन, भिडियो हेरेर भिडियोमा चाहिँ कमी।
मेबी दाइ यस्तो जस्तै म्याप एनिमेसन कसरी गर्ने, how to do map animation भने नै आउँछ नि त, तर जियो लेयर्स भएपछि they will be more precise कि यही नै हो भनेर क्या, फिक्स्ड भयो क्या त्यो गर्नलाई।
तर यसो त how to do a map animation खोज्ने मान्छेलाई चाहिँ कतै न कतै रिसर्च गर्दाखेरि त जियो लेयर्स पुग्छ होला नि त होइन, या how people are doing map animation खोज्दाखेरि how to do खोज्छ होला होइन।
भेट्छ दाइ।
भन्न खोजेको चाहिँ one things adds upon to another नि त होइन, भनेपछि इन्ट्रेस्टै नभएको त।
इन्ट्रेस्ट ल्याक गएको दाइ हो, इन्ट्रेस्टै नभएको दाइ। अब मैले मेबी जियो लेयर्स उसको फाइनल गोल हो नि त। मैले जियो लेयर्स उसलाई सिधै भनिदिएँ भने he doesn't have to struggle के।
त्यसो इन्ट्रेस्ट भनेपछि यो भन्नु मिल्छ नेपालमा जो जसले पनि केही छैन भनेर आएको मान्छेहरू चाहिँ इन्ट्रेस्ट नभएको मान्छेहरू हुन्।
इन्ट्रेस्ट नभएको। अनि दाइ
अनि कसरी मान्छेको इन्ट्रेस्टै नआउने भन्ने हुन्छ?
इन्ट्रेस्ट दाइ, इन्ट्रेस्ट भएको त गरिरहेछ, अथवा भनौँ न लाइक मेरो लाइफमा I got to know self help के, so that I connected a lot of connecting the dots क्या दाइ।
dots
I connected, history पढिरहेको छु अनि एडिटिङ गरिरहेको छु, I connected like history videos बनाइदिउँ so that I know researching process. अनि त्यो बिचको सबै चिज चाहिँ I learn क्या स्लोली, एक एक वर्ष लगाएर सिकेँ क्या मैले चाहिँ।
भनेपछि
ग्राफिक्स सिकेँ, यो सिकेँ, त्यो सिकेँ होइन।
डट कनेक्ट गर्न सक्नु पऱ्यो।
कनेक्टिङ the डट्समै प्रब्लम भइदियो क्या हाम्रो। Like that's one of the things Steve Jobs said होइन दाइ, connecting the dots is very important. अनि maybe they don't know how to connect it or they don't have त्यो प्यासनै, प्यासन मर्ने भन्ने त कुरो हुँदैन, तर मेबी मेन्टरसिपको कमी हो कि जस्तो पनि लाग्छ। अनि त्यही भएर नि I think मभन्दा कति ट्यालेन्टेड यङ भने नि मैले रिसर्चर भाइ, he could have started his own channel नि त, तर he came to me because उसलाई अब त्यो 2 वर्ष उसको वेस्ट हुन्छ क्या यो गर्दा गर्दा। What if युट्युबमै मेन्टर हुन्थ्यो अथवा कोही हुन्थ्यो, सो that उसको त्यो डिस्टेन्स घट्यो नि त। लाइक मैले त्यही, that's one of my goals के।
तिमी कसरी इन्सपायर भयो कि तिमी मतलब बाहिर के अरे ग्लोबल मेन्टर्स ग्लोबलको ट्रेन्ड हेऱ्यौ कि?
म त सिरियसली भन्नुपर्दा there is a Nepali channel Anand Nepal भन्ने, आनन्द नेपाल हेरेर I have like दामी रेस्पेक्ट फर हिम, किनकि he up अनि मिस्ट्री पनि छ, अनि he does every दिनको दुईवटा भिडियो नै हालिदिनुहुन्छ क्या।
Yes, the classic. He has not shown his face yet.
अनि उहाँको भिडियो हेरेर इन्फर्मेसन त केही न केही त फ्लो त भइरहेछ नि त युट्युबमा भिडियो फर्मेटमा, अनि इन्ट्रेस्टिङ पनि हुन्छ हेर्दा, सोर्स पनि राम्रो छ।
हो हो।
अनि why don't we I do हुन त ऱ्यान्डम नेपाली विनायकको दाइ हुनुहुन्थ्यो, तर मलाई आनन्द I can make better than him जस्तो भयो क्या। विनायक दाई ऱ्यान्डम दाई जसरी फेस क्याम त सुरुमै देखाएन नि त, मैले त रिभिल गरेँ पछि 80,000 सब्सक्राइबर्सतिर, अनि एक्सप्लेन नै गर्छु तर यसरी नै गर्छु भनेर चाहिँ I started कि खासमा।
भनेपछि के भयो त? मान्छेको इन्ट्रेस्ट नहुनु, मान्छेले डट कनेक्ट गर्न नसक्नु, अनि त्यो इन्ट्रेस्टमा चाहिँ फलोअप रिसर्च गर्न नसक्नु नै भयो तिनवटा कुरा।
अँ दाइ, अनि यस्तो भयो, अहिले कनेक्ट एउटा सानो कुरा, एडिटर ए भाइ छ अहिले यस्तो राम्रो एडिट गर्छ उसले, उसलाई मैले 2 घन्टा राखेर उसलाई मैले भनेपछि उसको पहिलाको एडिट्स यस्तो तोरिने थियो भाइ उसको एडिट्स होइन। अनि उसलाई 2 घन्टा राखेपछि भोलि उसले यस्तो दामी एडिटिङ गर्यो नि दाइ, त्यो मेन्टरसिप भने नि मैले exactly त्यो आयो कि मेन्टरसिप is very important.
Mentorship, okay, fourth mentorship, okay.
उसलाई अनि उसलाई थाहा भएपछि I also realise कि मान्छेलाई यही चिजको कमी छ क्या,
तर मेन्टरसिप त खोज्न सकिन्छ नि त, सबै टुप्लुक्क तिम्रो अगाडि आउनु परेन नि त होइन, तिमीले रिच आउट गर्न पायो, मेसेज गर्न पायो।
खोज्न सकिन्छ दाइ। तर यस्तो हो क्या दाइ, लाइक एउटा चिज जोड्छु म दाइ, युट्युबमा there is a world in YouTube J you can be anything you want, तर इज सबैसँग छ नि त, फ्री it's free दाइ। तर कोही भइरहेछ सफ्टवेयर डेभलपर भइरहेछ त, कोही एडिटर भइरहेछ त युट्युबबाट, सो त्यो डट्स इन्ट्रेस्टै आयो क्या दाइ।
एक्ज्याक्टली, इन्ट्रेस्टकै कुरा आयो। भनेपछि जो मान्छे युट्युबमा के अरे सोसियल मिडियामा उसमा चाहिँ कमेन्ट चाहिँ गरेर आएको छ कि नेपालमा केही पनि छैन, उसँग त्यति टाइम चाहिँ छ कमेन्ट गर्नको लागि होइन, तर उसँग त आफ्नो इन्ट्रेस्टलाई खोज्न छैन, ऊ त अल्छी भयो भनेपछि।
अल्छी नै हो दाइ।
नेपालमा अपर्च्युनिटी नदेखेर विदेश जाने मान्छे सबै अल्छी हुन्।
होइन दाइ, त्यस्तो नि भन्नु मिल्दैन।
भाइरल होइन, मलाई त अहिले कस्तो लेटली यो 3-4 दिनदेखि रिस उठिरहेको छ कि। किन रिस उठिरहेको छ भन्दाखेरि चाहिँ होइन, for a long amount of time हाम्रो
अर्को चिज भनौँ, like we don't take things positively के। लाइक कति चिजहरू चाहिँ स्टार्ट्स कि when you like take it, ल अनुप दाइले भनेमा के चिज सोचौँ है म मेबी भने जस्तो त। तपाईँहरू लिङ्कडिनको कुरा गर्नुहुन्छ, त्यो चाहिँ different world in LinkedIn, but why don't हामी छैनौँ नि त। अनि मैले पनि भनिरहेको हुन्छु भाइहरूलाई, एडिटिङ गर्दैछौ, लिङ्कडिनमा छौ। मलाई लिङ्कडिनमै are you hiring, are you hiring, Indian YouTuber, Indian उसहरूको कति आउँछ कि लिङ्कडिनमा।
भयो, त्यो त हाम्रो हायरिङमा पनि इन्डियन पिपल अप्लाइङ के।
अनि अनि
सो मैले भन्न खोजेको चाहिँ होइन, जस्तै मलाई अस्ति लेटली चाहिँ किन रिस उठ्यो भन्दाखेरि चाहिँ इन्टरनेटको फर्स्ट लेयर नेपालको बारेमा नेगेटिभ छ कि। If you के पनि हेऱ्यो भने चाहिँ अलिकति नभएको कुरा छ नि त होइन।
हो, यस, डार्कवाला
अलिकति भित्र गयो भने चाहिँ then you will start finding amazing things. अब for a long amount of time हामीले के भन्थ्यौँ भन्दाखेरि चाहिँ मिडियाहरूले चाहिँ राइट कुराहरू, पोजिटिभ कुराहरू बोलिराखेर नेगेटिभ कुराहरू मात्रै बोलिरहेको छ। मेबी नेगेटिभिटी सेल्स पनि होला।
Sales
So here I am trying to talk about positive things, हामीले के गरिरहेको छौँ, अरूले के गरिरहेको छौँ भनेर होइन। अब त मान्छेहरूलाई के प्रब्लम छ भन्दाखेरि नेपालमा अपर्च्युनिटी छ भन्दाखेरि पनि गाली खाइँदो रहेछ कि। भन्न खोजेको नेगेटिभ त पहिलेदेखि छ, अब अलिकति पोजिटिभिटी एड गरौँ, अलिकति भएको कुराहरू देखाऊँ भन्दाखेरि पनि गाली खाइन्छ भने त मान्छेलाई चाहिँ कस्तो भइसकेको छ भन्दाखेरि चाहिँ नेपालमा अपर्च्युनिटी छैन र यति कसैले नेपालमा अपर्च्युनिटी छ भन्छ भने म त्योसँग लडिदिन्छु होइन। कति एनर्जी के ओके, बढ्दो एनर्जी त हल्का रिसर्च गरेर लगाएर केही कुरा नयाँ स्किल सिकेर मोनिटाइज गर्दै हुन्थ्यो होला नि त।
कल्ट टाइपकै दाइ,
सो त्यो कन्टेक्समा चाहिँ कस्तो एउटा है कल्ट होला है।
कल्ट टाइपको पनि छ। अनि you don't want, Anup दाइले भनेको चिजलाई I don't wanna give second thought के, अहिले जस्ट कमेन्ट गर्नु कति सजिलो छ है। अब तपाईँले भन्नुभयो नेपालमा अपर्च्युनिटी छ है, अनि फ्रस्ट्रेटेड मान्छे नि छ, तर अर्को चिज भन्दाखेरि के होला भने मेबी एनभी टाइपको के, विदेश बसिरहेको छ नि जसले, अनि पैसा मनी माइन्डेड भएर पनि होला मेबी। म त I have interest in something नि त,
तर सबै मनी माइन्डेड त हुनै पऱ्यो नि होइन। जस्तै फर इक्जाम्पल तिमी money minded भएन भने तिमीले आफ्नो टिमलाई कसरी पैसा तिर्छौ होइन?
होइन, in a way. Okay, I clarify तपाईँलाई लाइक फर this है, money minded in the sense कि जस्तै म अब भिडियो एडिटिङ गरेर पैसा कमाउँछु, ओहो भिडियो एडिटिङ गर्दा त महिनाको 50,000 कमाउँदो रहेछ यसले, मनी कमाउँछु भनेर गऱ्यो भने चाहिँ you reach nowhere होइन। तर I make यस्तो भ्याल्यु, तपाईँ 50,000 हेर्नु, you will earn 1 lakh के, जब when you solve that problem. अहिले हाम्रोमा त्यस्तै मान्छे चाहिरहेको थियो, जियोलेयर्स चलाउनु कोही नै छैन क्या, अनि why am जियोलेयर्स भन्ने चिज नै छ है भनेर मैले भनिदिएको हो क्या, अहिले रिल बनाएर भनिदिएँ। So someone will get into it, अनि उसले सिकेर 1000जना मध्ये त 100जनाले भिडियो हेऱ्यो भने होइन, 10जनाले एकैजनाले सिक्यो भने त भयो नि, तर त्यो इन्ट्रेस्टको कुरा त्यहाँ आउँछ क्या दाइ। अनि how much you will stick on GeoLayers.
कसरी लाउड हुने होला त भाइ, कसरी लाउड हुने कि? जस्तै फर इक्जाम्पल तिमीले गरेर आएको छ, मैले गरेर आएको छु, कतिजना मान्छेले गरेर आएको छौँ होइन, नेपालमै बसेर गरेर आएको छौँ। How do we make it louder कि ल गर्न चाह्यो, इन्ट्रेस्ट भयो, डट कनेक्ट गर्न सक्यौ, हल्का रिसर्च गर्न सक्यौ र राइट मेन्टरसिप अप्रोच गरेर सबै गर्न सकिने कुरा हो। फेरि कुनै पनि इम्पोसिबल कुरा होइन नि त। यो चारवटा कुरा चाहिँ तिमीले टक्क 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 एकैचोटि गर्नु परेन। पहिला इन्ट्रेस्ट बिल्ड गर, त्यसपछि हल्का रिसर्च गर, त्यसपछि आफूले रिसर्च गरेको कुराहरूमा चाहिँ डट कनेक्ट गर, त्यसपछि आफूलाई जे गर्न मन छ त्यो गरेर आएको मान्छेलाई रिच आउट गरेर मेन्टरसिप खोज गऱ्यो भने चाहिँ मजाले सकिन्छ भन्ने कुरालाई चाहिँ लाउड चाहिँ कसरी भइदिनु होला हामी?
Yes, म I give you like young मान्छेले हेरिरहेको छ भने I give you a very good advice to you कि लाइक ओपन अप के, अलिकति केही चिज छ भने लाइक गिभ टु थट्स। जस्तै मैले भने नि हिस्ट्रीको बारेमा, यही मात्रै त होइन होला नि त, हामीले यता गयो नि त, क्वेसन गर्नु पऱ्यो।
भन्छ तिमीले क्वेसन गर्न सिक।
क्वेसन पनि लाइक have to thoughts, जुन कुरामा नि दाइ लाइक कोसी सन्धि भनौँ न, पिपल टेक it as इन्डियाले हामीलाई देश बेच्यो, हाम्रो देश डुबायो, बट इन अ वे त्यसले कति त्यो बेलामा इस्टर्न सभ्यता र वेस्टर्न सभ्यता नभनौँ, इस्टर्न नेपालको इस्टर्न साइड र वेस्टर्न साइडलाई जोडेर कनेक्सन कति बनाइदियो, डेभलपमेन्टको कति रुट खोलिदियो। ठिक छ, कम्प्रोमाइज भएको छ, तर त्यो मलाई एकचोटि यही भन्नुभयो कि मैले क्लासमा ऱ्यान्ट गरेँ, इन्डियाले हामीलाई यस्तो दिएन, इन्डियाले हामीलाई ठग्यो, बिजुली नै उसले लान्छ कोसीबाट। अनि सरले भन्नुभयो तिम्रो कन्टेन्ट ठिक छ, तर त्यो कोसी ब्याराज नबनेको भए नेपालको यो वेस्टर्न साइड र इस्टर्न साइड कनेक्टै हुन्थेन। There was no hilly रिजनतिर बनाउने त्यस्तै हो, अनि त्यसले कनेक्ट गरिदियो। स्टिल पनि it's a very big हो नि त। अनि पर्सपेक्टिभ्स ओपन भएन क्या हाम्रो। अनि त्यो चाहिँ भेरी अहिलेको यङ मान्छेहरूलाई म त्यही नै भन्न चाहन्छु कि हुन त म पनि यङ नै छु, अब एजको कुरा आइहाल्यो, यो फुच्चेले के भन्यो भन्छ होला मान्छेले, तर लाइक ओपन अप, लाइक केही लिन सक्ने लाइक भनौँ न ओपन अप चाहिँ हुनु पऱ्यो कि। लाइक अनुप दाइले भनिरहनु भएको छ लाइक नेपालमा पनि छ है, गरि त रहेछ नि त, अनि why don't you follow up, like के गर्छु भनेर लाइक मैले अनुप दाइले इन्स्टाग्राममा मेसेज गरेँ, you reply के, अनि मैले अहिलेसम्म बाहिर गएर हायर गरेको होइन कि दाइ I want to work with you भनेर आएको मान्छे काम गरिरहेको छ कि सबै उमा। अनि you reach out के, you learn. अनि म सिकाइदिन्छु नै एडिटिङ, मैले कति टाइम बसेर मैले कतिजनालाई एडिटिङ सिकाइसकेँ। अब I want do it in scale so that धेरै मान्छेले गर्न सकोस्। सो रिच आउट। अनि त्यसपछि के अब अनुप दाइले भनिरहेको छ भने दाइ तपाईँले भने यस्तो आउनुपर्छ, क्रिटिसिजम नै आउनुपर्छ दाइ, सो that talk सुरु हुन्छ। तर like open up for something, केही त ऊ गर। दाइले केही भनिरहनु भएको छ भने लाइक हामी नेगेटिभ त्यो सर्कल गर्न खोज्यौँ कि कताबाट यसलाई क्रिटिसाइज गर्न सकिन्छ, यसको पोइन्टमा अपर्च्युनिटी छ भन्ने मतलब कति सबै अन्टरप्रेनर त थोडी हुन्छ, सबै पर्दैन।
सबै अन्टरप्रेनर हुनु पनि परेन, सबै अन्टरप्रेनर सक्सेसफुल छन् भने पनि होइन।
अनि सबै अनि यो फेल, अनि फेल गर्दा सिक्ने हो नि। अनि सबै युट्युबर, अब म मेरो कुरा सुनेर you won't be YouTuber, अनि you open explain गर्छौ भन्ने त के छ त दाइ? लाइक मैले अब गेमिङ खोलेर गेमिङ भएन, I shifted to यो what work for me, I figured out. अनि फिगर आउट गर्ने हो नि आफैले। अनि यो आफैले फिगर आउट गर्नु भने त कसैले चम्चाले आएर कसले खुवाइदिन्छ र, हो कि नि दाइ?
त्यही चाहिँ है एउटा।
स्पुन फिडिङ बानी भयो क्या हाम्रो।
अनि हामीले चाहिँ हाम्रो जेनेरेसनले चाहिँ मेबी इन्टरनेटको पावर चाहिँ बुझेन जस्तो लाग्यो कि। इन्टरनेटको पावर चाहिँ कन्जम्सनमा मात्र बुझ्यो, इन्टरनेटको पावर चाहिँ क्रिएसन र त्यसबाट जेनेरेसन भ्यालु जेनेरेट गर्ने कुरा चाहिँ बुझेन जस्तो लाग्यो कि होइन। जस्तै म I keep on saying एउटा कुरा कि the best thing that has happen to Nepal is internet के, होइन त। जस्तै फर इक्जाम्पल इन्टरनेट नभएको भए के हुन्थ्यो, छटपट्टि अहिले पनि भएन।
धेरै दाइ।
जस्तै फर इक्जाम्पल इन्टरनेट भएन भने छटपट्टि हुन्छ नि त होइन।
अनि
तर हामीले चाहिँ I think for a lot धेरैजनालाई चाहिँ इन्टरनेट चाहिँ कन्जम्सनको लागि मात्रै इम्पोर्टेन्ट भइदियो, के भइरहेको छ कन्ज्युम गर्छु होइन। तर क्रिएसनको पर्सपेक्टिभबाट चाहिँ हामीले नबुझेको कारणले गर्दाखेरि ए इन्टरनेटमा केही गरे बापत इन्टरनेटले चाहिँ गिभ ब्याक गरिदिन्छ, अनि that could be a career in itself. अनि इन्टरनेटमा के गर्नको लागि न्युयोर्क जानु परेन नि त, प्यारिस जानु परेन, लन्डन जानु परेन, अस्ट्रेलिया जानु परेन नि त। इन्टरनेटमा के गर्नको लागि त तिमी पोखरा बसेर, झापा बसेर, रुकुमै बसेर गरे पनि भयो नि त होइन।
दाइ यो इन्टर्न ठुल्ठुलो कम्पनीजहरूले इन्टर्न खोजिरहेछ नेपाल बसेर, they're getting like internships on like कस्तो ठुल्ठुलो कम्पनीजहरूमा बाहिर। लाइक अब हामीले त्यही दाइ एकजना दाइ हुनुहुन्छ, उहाँ दाइले त लाइक पडकास्टै खिचेँ मैले होइन, I want to know, खिच्न पनि थियो क्या मलाई पडकास्ट कस्तो हुँदो रहेछ, मल्टी क्याम सेटअप, माइक्सहरू यताउता कसरी काम गर्छ, मलाई त एक्सपेरिमेन्ट गर्नु थियो, खिचेँ त्यो। अब I upload somewhere. तर उहाँसँग कुरा गर्दा उहाँले भन्नुभयो कि we complain, we make excuses a lot के। लाइक उहाँ हेटौँडाको मान्छे हो होइन, I like inspired from him होइन। हेटौँडाको मान्छेले केयु जानुभयो, केयु गएर he went to केयुबाट opportunity छ क्या, छ र पस्टै छ, we just don't see it के। लाइक हामीले भनौँ त्यो रेड कार थ्योरी के, there like a lot of red cars, तर अन्टिल एन्ड अनलेस आज रेड कार हेर्छु भन्यो भने त देखिँदैन नि त।
हो।
So if you hunt for like त्यो कुरा मलाई त्यही नै खोजिरहेछ भने चाहिँ you'll find a red car जस्तो हो क्या, it's a red car theory.
Opportunities you'll find it. भनेपछि माइन्डसेटको पनि प्रब्लम भयो। जस्तै फर इक्जाम्पल केही छैन भन्ने माइन्डसेट भइसकेपछि you'll only see problems, you'll only see दुःख, युल ओन्ली सी केही नभएको कुराहरू, के छ त, केही न केही चाहिँ पक्कै छ भन्यो भने चाहिँ मेबी होइन।
अँ दाइ माइन्डसेट, अँ के त पर्सपेक्टिभ हो दाइ, you have to be त्यो लुकिङ फर it क्या, केही न केही त्यो रेड कारै भने जस्तो हो क्या, केही न केही त खोजिरह्यो भने देखिन्छ क्या। जस्तै मैले यहाँ अब I seen a lot of things, technical कुराहरू I know होइन, किनकि मलाई त्योमा इन्ट्रेस्ट छ, क्यामेरा के हो, यो कुन ब्रान्डको कुन लेन्स छ, I know everything. तर normal person like who doesn't know technical कुराहरू, it's just a dummy black thing for that के, त्यो हो क्या। सो पर्सपेक्टिभ नै हो मेन सबै चिज हेर्ने
यो पर्सपेक्टिभ चाहिँ तिमीले सेल्फ हेल्प भन्दाखेरि चाहिँ I think मेरो पनि अर्ली डेजमा चाहिँ सेल्फ हेल्पले हेल्प गर्थ्यो होइन, होइन।
दाइ, it change my life.
तर फेरि इट्स एउटा यो ऊ पनि हो, के अरे ऱ्याबिट होल पनि हो एउटा यो सेल्फ help होइन,
अनि फेरि दाइ if you don't use it or execute it, you're like फस्यो त्यहाँ।
झन् फसेको है।
अँ
सो तिमीलाई चाहिँ मलाई पनि एकदमै यो सेल्फ हेल्प कोचहरू होइन, बुक्सहरू ले चाहिँ खतरा हेल्प गरे, एटलिस्ट मलाई के चाहिन्छ, म कस्तो छु भन्ने त्यो सेल्फ रिफ्लेक्सन चाहिँ सिकाइदियो कि होइन। सो है राइट टाइममा right amount of self help introduce भइदियो भने पनि सायद माइन्डसेट सेप हुन help हुन्छ होला।
yes like I don't read self help anymore क्या, किनकि मेबी I would होइन, तर यो राम्रो रहेछ ल ठिक छ भनेर मैले लिस्टमा हालिदिन्छु, तर I won't read self help because I know के सेल्फ हेल्प पनि कस्तो हुन्छ भने like I focus more on like personality based क्या।
अँ अँ अँ
जस्तै अब स्टिभ जब्सको बारेमा पढ्नु is a self help for me because त्यहाँबाट पनि कति चिजहरू भेटियो, कनेक्टिङ the उसको त्यो स्ट्यामफोर्डमा मेबी उसले दिएछ, उसको स्पिच दिएछ, त्यो मैले लाइक I कतिचोटि हेरेँ क्या, किनकि कनेक्टिङ the dots भने नि मैले तपाईँलाई, कनेक्टिङ the dots भने नि you don't know क्या, त्यो मान्छेले हेरिरहेछ भने के भने हो, के भने म त एक्सपिरियन्सले बोलिरहेको छु नि त है।
अँ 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 स्पिच अँ कतिचोटि अँ अँ
I know कि ओके मिसगाइडेड नेपाल गर्नलाई हिस्ट्री पढिरहेछ, अनि त्यसपछि यता स्टिभ जब्सको बुक पढ्यो, अनि यता सेल्फ हेल्प पढ्यो, अनि रिच ड्याड पोर ड्याड पढेँ क्या मैले त्यतिर, थिङ्क एन्ड ग्रो रिच पढ्यो।
भिडियो एडिटिङ आइरहेछ। अँ अँ
सो भ्याल्यु क्रिएट गर भन्ने चिज त्यताबाट आयो, अनि स्टिभ जब्सको बारेमा त्यो बनाउनु मिल्छ भनेर आयो, पिसी किनेँ, अनि त्यसपछि पिसी किनिसकेपछि एडोबी प्रिमियर प्रो मलाई चलाउनु थियो, पहिला गेमिङ भिडियो बनाइरहेको थिएँ, फोटोसप एक्सेल गरेर बसिसक्यो।
उम्, उम्, उम्,
अब त लाइक I connected, फोटोसपबाट ग्राफिक्स आयो, यो आयो, that's connecting the dots for me. यही चिज it won't work for अब कति भ्युवर्सहरूले हेरिरहेको छ कि। So until and unless you motivation is a hoax हो कि दाइ? Like until and unless you apply it or you try it, you experiment it, you won't get it के। अनि जतिसुकै अब मैले भनेँ नि, like knowledge is a privilege भने होइन, के भने मैले नोइङ is a privilege भने नि, लाइक मेरो दिमागमा अनि Knowing is a privilege, yes, for me I can talk about this like for days क्या, knowing is a privilege, knowing is a privilege भनेर।
के त if you don't execute it होइन?
Because यो चाहिँ मैले नै निकालेको। मैले कजनसँग एक दिन बसेर कुरा गर्दा उसले सेयर मार्केटमा कुरा गरेको थिएँ क्या। अनि सेयर मार्केटको कुरा गर्दा चाहिँ सेयर मार्केटमा यस्तो यस्तो हुँदो रहेछ लाइक लकडाउनको बेलामा हो, यदि मैले यो चिज 5 वर्ष अगाडि जानेको भए मैले त दामी पैसा कमाउँदो रहेछु यार भनेर भनेँ कि मैले। अनि दामी आइपिओ त्यो बेलामा भर्न पाएको भए भने जस्तो भयो। अनि त्यो चाहिँ उसले भन्यो, अबको 5 वर्षमा तैँले यो यही भनिस् भने, एक्जिक्युटिङ क्या, यही भनिस् भने knowing is not a privilege for you भने कि उसले। अनि त्यो भन्दा त if you not executed, जस्तै जस्ट do it भन्छ नि, do it. मैले त्यही नै गरेँ। प्रिमियर प्रो खोल्न थियो, केही त गर्नु पऱ्यो। मैले अब ए यस्तो प्लान गर्छु, मिसगाइडेड नेपाल यस्तो यस्तो प्लान बनाएर बसेको भए I like you will figure it out on the way के। मेबी not त्यसले वर्क गरेन भने त्यसको चिज कहीँ अर्कै ठाउँमा काम लाग्छ कि।
अनि सेल्फ हेल्प चाहिँ I think हामीले के अरे किन पनि मैले पनि एउटा पोइन्ट अफ टाइममा पढ्न किन बन्द गरेँ भन्दाखेरि at the end of the day एउटा प्याटर्न रिकगनाइज भयो, ए यसले at the end of the day के गर भनेर मोटिभेट गर्नु त हो नि। सो यो नयाँ सेल्फ हेल्प बुक सुरु गऱ्यो भने पनि यसले मलाई चाहिँ के अब लास्टमा आएर कुरा आएर मैसँग ठोक्किने हो if I am going to execute it or not. So त्यो कन्टेक्समा चाहिँ ऊ है।
सेल्फ त्यो हो के दाइ, जस्तै अब सेल्फ हेल्पमा पढेको चिजहरू अब अहिले त्यही सेल्फ हेल्प तपाईँले अहिले पढ्नुभयो भने you'll see it in different perspective क्या। अनि भन्छ जस्तै I just connect it है, मैले अहिले रिसेन्टली महाभारतको पढेको छैन, लाइक पडकास्टहरू सुन्छु, अनि पडकास्ट सुन्छु चाहिँ लाइक वर्कआउट गर्दाखेरि लगायो, वर्कआउट गऱ्यो, त्यो वर्कआउट पनि भइरहेछ, पढि पनि रहेछ, सुनि पनि रहेछ, स्टोरी हो नि त ओभरअल। अनि मैले भगवद् गीता बुक नै पढ्न थालेँ होइन। अनि त्यसपछि त्यो बेलामा लाइक यस्तै चिजबाट अहिले हिजो आज त्यस्तो निकालिदिन्छु कि मैले, जस्तै अब हरेक चिजबाट भनौँ न केही न केही प्रिन्सिपल्स भ्याल्यु निक्लिन्छ कि। त्यो पढ्दा चाहिँ के भयो भने पर्सपेक्टिभको बारेमा भन्छ है। अनि मैले फर्स्ट टाइम पढ्दाखेरि चाहिँ Bhagavad Gita is a very tricky thing क्या। त्यसमा के छ भने फर्स्ट च्याप्टरमा चाहिँ के छ भने कृष्ण is everything भनेको छ कि, किनकि ऊ त कृष्णले अर्जुनलाई भनेको चिज हो नि त। अनि कृष्णले के भन्छ भने, भन्नुहुन्छ भने कृष्ण सेज कि फर्स्ट च्याप्टरमा के भनेको हुन्छ भने कृष्ण is everything, Krishna नै सब कुछ, is everything, किनकि गड्सहरू त शिव यो त्यो छ नि त, तर Krishna is the creator of everything, Krishna नै सब कुछ हो, कृष्ण नै सब कुछ हो भनेको छ कि। अनि I stop reading के च्याप्टर 1 पछि फर्स्ट टाइम। अनि I realise के सेकेन्ड टाइम, सेकेन्ड मान्छेहरूको धेरै सुनिन्छ नि त भगवद् गीता यस्तो यस्तो यस्तो, इभन महाभारत पढिसकेपछि I realise कि okay Bhagavad Gita is a section of it. अनि भगवद् गीताबाट त 7 habits of highly effective people नै निस्किएको छ, कति कुराहरू मान्छेले निकालेको छ होइन। अनि I realise कि जब पर्सपेक्टिभ के ए यो भगवान् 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 भन्यो, कृष्ण is everything भन्यो, तर why Krishna is everything यसले किन भन्यो भनेर म एकदमै इरिटेटेड भएँ क्या त्यसले। अनि मैले पढ्नै छोडेँ। Second time I realize okay let's take it, like लियौँ न त ल कृष्ण एभ्रिथिङ भनेको छ, तर let's take it, okay let's suppose Krishna is everything. I read the whole book. अनि त्यसपछि I learn कि 7 habits of highly effective people कहाँबाट आयो। अनि त्यहाँबाट I realise कि जबसम्म when you want to learn something until and unless you respect it doesn't matter के, तपाईँले त्यो त्यसबाट लिनै सक्नुहुँदैन कि। जस्तै if I don't respect you दाइ, तपाईँले भनेको चिज मैले किन सुन्ने त नि, तपाईँले भनेको चिजमा मैले नेगेटिभिटी मात्रै देख्छु कि, बुझ्नुभयो नि।
ए ओके,
तपाईँले अब मैले सुनेँ कि I like it होइन, पर्सपेक्टिभ त आउँछ इन्टरनेटमा, तर नेपाल बसेर केही नै छैन केही नै छैन त भन्ने भने हुन्छ नि त। थोरै विदेश गएर त त्यो मान्छेहरूले गर्छ भन्ने के छ त?
त्यही त, जसले नेपालमा गर्नु सक्दैन त्यसले विदेशमा गर्नु नसक्ला नि त, कि विदेश त झन् च्यालेन्जिङ छ, नेपाल त सजिलो हो नि त होइन?
सक्दैन दाइ। अनि धेरै दाइ यहाँ त खान बस्न सुत्नको टेन्सनै छैन नि दाइ,
होइन भनेपछि जसले गाह्रो सजिलोमा गर्नु सक्दैन त्यसले गाह्रोमा कसरी गर्नु सक्छ?
कसरी गर्नु सक्छ दाइ? अनि उहाँ गएर उनीहरू नै हो कि विदेश, the same person when he goes to abroad, ठिक छ एक दुई दिन फोटो हाल्ला, त्यसपछि he realizes it कि न उसको पढाइ हुन्छ, उसको स्टुडेन्ट लोन्स रेन्ट दिँदा। रिसेन्टली दाइले भन्नु, एकजना दाइ हुनुहुन्थ्यो, it's a trap until and unless तिमी त्यो नभइन्जेल कस्तो कस्तो हो भएपछि चाहिँ it's very tough भन्नुभयो क्या उहाँले। पढ्न गइरहेछ, कति युनिभर्सिटीको लागि काम गर्नुपर्छ, अनि त्यसपछि तिमीले त्यहाँ पढ्न पनि पाइरहेको छैनौ कि, पढेर त्यो चिज अब IT पढ्न गइरहेछ कति साथीहरू, अब आइटीको कोर्स लिइरहेछ, अब त्यो एक्सटेन्ड गरी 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 बस्नुपर्छ फर मनी के। अब त्यहाँ सबै पढेर जति मिहिनेत गर्ने हो, लो लेभल त्यो गर्नुपर्छ, अनि फर्स्ट अलिकति लेबरै गर्ने कतिले, अनि त्यसपछि त्यो भइसकेपछि उहाँहरूले भन्नुहुन्छ कि होइन है, यो चाहिँ I did a mistake जस्तो। अनि उहाँ गएर you not valuable भएन नि त, त्यो कोर्स पनि भ्यालुएबल भएन, you not excelling on the course, neither you're actually working like generating money for yourself. त्यहाँको चिज त्यहीँ भयो, त्यहीँ लाइफस्टाइलमा घुम्यो घुम्यो, कति चाहिँ राम्रो पनि छ इक्जाम्पल दाइ गरेर आएको।
होइन, किन राम्रो छ तिनीहरू? I think तिनीहरू नेपालमा बसेको नि दामी गर्थ्यो होला कि।
दाइ perspective खोलेन क्या दाइ, पर्सपेक्टिभ ओपन अप के।
मतलब good people will do good people will do regardless wherever they go होइन, तर bad people will suffer anywhere they are होइन। अनि यहाँ बिग टक के जस्तै फर इक्जाम्पल
त्यो चाहिँ गर्नेलाई के अरे, भन्नेले गर्दै गर्दैन, गर्नेले भन्ने गर्दैन भने जस्तो हो कि।
अनि एउटा यहाँ त्यही कमेन्ट्सहरूमा पनि कस्तो हुन्छ नि, अब ए नेपालको ब्युरोक्रेसी यो छ, नेपालको पोलिसी यो छ, नेपाली ऊ छ, कुन प्रधानमन्त्री आएर तिमीलाई नयाँ स्किल सिक्न रोकिरहेको छ, कुन के अरे कर्मचारी आएर तिमीलाई चाहिँ युएसको क्लाइन्ट लिन छेकिरहेको छ, सब बाहनाहरू के हुन्छ नि होइन।
दाइ प्लेन क्र्यास भयो, लाइक सरकार आएर यो सरकारले गर्दा गाली छ क्या त्यहाँ अब उसलाई।
एक्ज्याक्टली होइन, रेस्पोन्सिबिलिटी सबैले सबैको लिन पऱ्यो होइन, तर चाहिँ मतलब हुन्छ नि अब एकदमै भर्खरै के अरे वर्ल्ड वार भएछ होइन, अनि वर्ल्ड वारबाट टर्न अपार्ट देश जस्तो के हुन्छ नि त्यो कन्टेक्समा चाहिँ।
छ तर लजिकलै छैन क्या त हामी कति चिजमा त। तर हामी त धेरै नै अपर्च्युनिटी छ दाइ। अनि कति चिज हेर्ने भने there are lots of opportunity problem, हामी opportunity problem they are side wise यसरी दुइटा छ होइन। लेट्स चाहिँ यहीँ छ opportunity and we see problems क्या धेरै। अपर्च्युनिटी त हामीले हेर्दा it's a red card थियो कि, we just don't see the red card.
अनि यो पनि जस्तै अब फेरि अगेन के अरे एक्सप्लेनर भिडियो एसेमा आउँछ है, मोस्ट अफ the video एसेजहरू are more negative नि होइन।
हजुर, नेगेटिभ दाइ,
भन्नु खोजेको does that also the same psychology कि people are more interested in negative content?
negatively sells, maybe I'm guilty for that पनि। तर हामीले पोजिटिभ कुरा गऱ्यो भने अनि रेभेन्यू पनि भन्नु भने मनी इस्यु भनेर the more we अब नेगेटिभ कुराहरू कस्तो हुन्छ भने अब जस्तै एक तरिकाले त अब करप्सनको बारेमा भिडियो बनायो भने त it's a good thing नि त, किनकि it's doing कति धेरै चिज ब्याकग्राउन्डमा त त्यसले त कति धेरै कुरा गरिरहेको छ। आवाज उठाउनु, अनि आवाज उठाउने भनेकै दाइ can not be like positive आवाज कहिले पनि उठ्दैन कि, लाइक विरोध गर्ने, विरोध भन्ने चिज छ नि डेमोक्रेसीको, it's a pillar of democracy right.
Awareness लिएर आइरहेको छ।
So विरोध भनेको नि like let's not take it negatively के, यहाँ पनि त्यो कुरा आयो कि you take it negatively or something, अनि we don't take it. म चाहिँ त्यसरी नेगेटिभ चाहिँ मेबी लिँदिनँ होला। जस्तै प्लेन क्र्यास भयो, like let's not go to त्यो कुरा, तर जस्तै अब लेट्स चाहिँ करप्सन भयो, नेगेटिभ त छैन नि त, यसले त वेब प्रड्युस गर्न सक्नु नि त पोजिटिभ, लाइक सुशासन गुड गभर्नेन्सतिर पनि त गयो नि। लाइक त्यो चिज अब मैले भनेर it takes you to the good गभर्नेन्सतिर के, राम्रो पोजिटिभतिर लगेन त, it's a curve के, you C नेगेटिभतिर गइरहेको तर but it's goes to positive के। So if you think about it in that way, like Phewa लेकको भिडियो बनाएको छ हामीले, फेवा लेक is dying भनेर, तर it takes you to the पोजिटिभतिर के।
At least it will encourage people to
How कसरी गर्ने त फेवा लेक कसरी प्रोटेक्ट गर्न सकिन्छ?
so तिम्रो अप्रोचमा चाहिँ तिमीले एन्सर पनि दिनु पऱ्यो। You can not just raise a question, you should also give an answer.
यस दाइ, यस। अनि करप्सन भयो भने के त, कसरी त, we should talk about that पनि।
के त, कसरी त, what next?
अनि कमेन्टमा मान्छेहरूले त्यो आउँछ क्या त्यो चाहिँ। अनि यस्तो दामी छ नि दाइ नेपाली युट्युब अडियन्स हेर्ने मान्छेहरू, त्यहाँ pilot is commenting your on your video कि भाइ यस्तो अलिकति तिम्रो यो बिग्रियो हो, obviously I'm not a pilot दाइ, अनि लाइक वर्कलोड भने यस्तो है भाइ, the messaging me के, अनि okay I correct it in a video अरू म कमेन्टमा एड्रेस गरिदिन्छु भनेर के।
बवाल छ।
अनि त्यहाँबाट त किनकि it started a conversation right, so त्यहाँबाट त कन्भर्सेसन सुरु भयो नि त। सो कन्भर्सेसन स्टार्टर पनि हो क्या त्यो चिजहरू।
एकदमै। अनि मलाई चाहिँ क्या I feel so happy कि नेपालमा अहिले जस्तै for example maximum content consumption गर्ने क्रिएटर्सहरू चाहिँ यङ पिपल के हुन्छ नि, they are under 25 under 30का छन्। अनि अभियसली नयाँ जेनेरेसनमा त त्यो एउटा रिभोल्युसनरी एउटा हुन्छ नि त, विरोधवाला एनर्जी हुन्छ नि त, अनि हुन्छ पनि।
त्यो हुनु पनि पर्छ टु सम एक्सटेन्ट।
त्यो कन्टेक्समा चाहिँ सायद अब चाहिँ राम्रो दिनहरू आउँदैछ कि नेपालको लागि जस्तो लाग्ने कि हुन्छ नि, like good days are coming pretty soon होइन?
छ दाइ, it's very positive छ दाइ। अनि हाम्रो चाहिँ त्यही पर्सपेक्टिभ चाहिँ हामीले त्यही नै हो क्या, लाइक नेपाल वाज कोलोनाइज अलिकति प्रिटी ब्याड हो नि त, तर it keeps you thinking कि त्यहाँ त इगोको भनौँ न, हाम्रो इगो छ है, we should break it. अनि त्यहाँ भनेको छ it's a very beautiful line, त्यसमा every line is crafted with एकदमै, त्यसलाई एक महिना किन लाग्यो दाइ for that?
यो भिडियो बनाउनलाई नयाँ अब
Yes, if you pick up any line त्यसबाट सर्ट्स बनायो भने it will hit के। त्यहाँ के भनेको छ भने हामीले यदि हाम्रो हिस्ट्रीलाई अहिलेको कन्टेम्पोरेरी, अहिलेको चस्मा लाएर भनौँ न, वर्तमानको चस्मा लाएर इतिहासलाई हेर्न मिल्दैन क्या। इतिहास हुनलाई, पृथ्वीनारायण शाहको कुरा गर्नलाई त्यो बेलामा जानुपर्छ। त्यो बेलामा कस्तो कन्टेक्स्ट थियो त? Like killing was not a like it was not a ऊ नि त, like
It was a war time and you
expansion त एउटा आफ्नो ऊ हो नि त त्यो बेलामा। Like if you go to Mahabharata, like क्षत्रियको त धर्मै किलिङ हो नि। Without killing, that's what Krishna teaches you. तर that won't apply, कर्ममा चाहिँ अप्लाई हुन्छ। तर क्षत्रियले अहिले अब लाइक डजन्ट मेक सेन्स नि दाइ। तर त्यसलाई त्यही, अनि मैले भने नि भगवद् गीतामा कृष्णले त्यसलाई त्यही पर्सपेक्टिभबाट हेर्नुपर्छ क्या। अनि अन्टिल एन्ड अनलेस तिमीले त्यसलाई त्यो चिजलाई जुन इन्टेन्सनले बनाएको त्यही पर्सपेक्टिभबाट हेरेनौ भने you not get anything. So that's the main line.
आफ्नो बायसेस छोडेर हेर्नु पऱ्यो।
You have to forget everything. आफ्नो त्यो भनौँ न एक्सेप्ट गर्छु है ल म लाइक क्लिन माइन्ड यसको कुरा सोचौँ, अनि क्रिटिसिजम म पछि गर्छु सुनेपछि, त्यो भन्नु पऱ्यो क्या।
अनि I like what you said अघि कि हामीले जे पनि पढ्दा कन्ज्युम गर्दा मेबी त्यसलाई चाहिँ सबभन्दा पहिला रेस्पेक्ट गरेर गऱ्यो भने चाहिँ उसको कुराहरू सुन्ने भयो नि त।
एक्ज्याक्टली,
That does not mean उसलाई चाहिँ क्वेसन नगर्ने, डाउट नगर्ने, तर एटलिस्ट कन्ज्युम गरेर डाउट गऱ्यो ठिक भयो नि त होइन, रादर देन सुरुमै डिफेन्सिभ मोडमा जानुभन्दा।
ब्लक हुन्छ क्या दाइ, लाइक क्रिटिसिजम गर्ने, सुनेर क्रिटिसिजम गर्ने हो क्या। अनि कमेन्टिङ is अब XYZ नाम के समथिङ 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 नामले कमेन्ट गरिरहेको छ, उसलाई मतलबै छैन, उसले जे कमेन्ट गर्दै नि भयो। अनि कति टु सम एक्सटेन्ट त कति कमेन्ट लिने हो, लजिकल आयो भने चाहिँ we look up to it होइन। पाइलटले कमेन्ट गरिरहेको छ भाइ I'm pilot this, we look up to it होइन। नत्र अरू त कमेन्ट त कति आउँछ। हाम्रो भिडियोमा we filter राखेको छ, फिल्टर गरेर हेर्ने भने नेतालाई मात्रै गाली गर्न आउँछ क्या, जतिसुकै पोजिटिभ भिडियो होस् दाइ। उही मेरो भिडियो अनुसार 9 lakhsको भिडियोमा पनि नेताले देश बिगार्यो।
किन भन्दाखेरि चाहिँ जब कि नेता हाम्रो रिफ्लेक्सन हो होइन, हाम्रो एभरेज आउट त हो हाम्रो।
एक्ज्याक्टली। प्रचण्ड सेज वान्स के अरे तपाईँहरू राम्रो हुनुहोस् न, नेता आफै राम्रो हुन्छ नि भन्छ क्या उसले।
हो नि, त्यो त हाम्रैबाट, हामी नैबाट आएको त हो नि होइन।
हामीले चुज गराएको त नि त है। अनि it's a very big thing. तर भन्नुपर्दा समराइज गर्दा चाहिँ लाइक हामीले हाम्रो नेता आफ्नो काबिलियत आफ्नो जति ऊ छ, एउटा देशले नेता आफ्नै देशको उसले पाउँछ अरे क्या, त्यो देशको what deserves त्यस्तै पाउँछ अरे कि नेता। त्योभन्दा धेरै भन्नै पर्दैन।
सो तिम्रो विदेश जाने प्लान छ?
मेरो विदेश जाने चाहिँ I think I wanna explore त्यो भनौँ न, मलाई चाहिँ I wanna go like study कि एउटा टेक्निकलै सब्जेक्ट पढ्नु मन छ मलाई, लाइक मेबी डिजाइनिङ, किनकि I C यस्तो डिजाइन पोटेन्सियल now, कहिले I see design is a very ऊ नि त दाइ, सोसाइटी अर एनिथिङ नेचरदेखि लिएर I see everywhere designs, like the जता पनि म देखिरहेको हुन्छु कि डिजाइन लाइक एङ्गल एन्ड ऊहरू डिजाइन टेक्निकल कुरा भएर नि होला।
कसरी जान मन छ भने I think how do you wanna go abroad is the right question.
अनि डिजाइन चाहिँ मलाई पढ्नु मन छ, graphic or video or VFX or something. I have very धेरै ठुल्ठुलो प्लान्सहरू लाइक एनिमेटेड ऊहरू।
तर नेपालमा गरेर आएको बिजनेस क्रम्बल गरेर जाने होइन नि त, यसलाई चाहिँ बिल्ड गरेर अटोमेट गरेर यसलाई यथावत राखेर या अरूलाई सिस्टमेटाइज गरेर,
नो गर्ने I wanna study learn के, आफ्नो आफ्नो इन्ट्रेस्ट भएको एउटा केही समातेर मेबी यसलाई बिल्ड गर्दै जाने, नछोड्ने दाइ।
तर यसलाई बिल्ड गर्दै यसलाई नछोडिकन होइन, त्यही त यत्रो वर्ष लगाए।
This is one of the things. म त लाइक नसुतेर पनि काम गर्न सक्छु यो त, सो इन्ट्रेस्ट भएपछि त्यस्तो हुँदो रहेछ। सो अनि I wanna come ब्याक दाइ, अनि सिकेर अनि I will do even better, अनि अझै बेटर भनौँ न, इभन बिगर क्या।
अनि अब यस्तो त यो स्किल सेट भयो कि अनि अझै के अरे माथिल्लो पर्सपेक्टिभबाट हेर्दाखेरि you build something जुन चाहिँ अब तिमी जहाँ लगेर पनि गर्न पायो कि यो कुरा त तिमीले अमेरिकै गयो अरे, अमेरिका नेपालमा 20 जनालाई तिमीले इम्प्लोय गरेर आएको छौ, उता रेकर्ड गरेर पठाउँछौ।
लाइक रिमोटली गरिरहेको छ नि त अहिले सबै। या सक्यो दाइ, we don't need in office space क्या।
त्यही त भनेपछि त अझै माथिल्लो लेयरको कुरा भयो नि त होइन, जहाँ गए पनि भयो, तिमी आफू फाइनेन्सियली इन्डिपेन्डेन्ट भएर नेपालमा अपर्च्युनिटी क्रिएट गरेर यो यही अपर्च्युनिटीलाई चाहिँ अझ स्केल गर्नको लागि विदेश गइरहेको छौ होइन।
या या
It's such a right reason के।
Roles are important. अनि I C कि कति धेरै चिज। अनि हिजो आज चाहिँ के हुन्छ भने I feel like time चाहिँ एकदमै भ्यालुएबल छ जस्तो लाग्छ है मलाई nowadays. I feel like होइन कि मैले केही चिज एक घन्टामा लाइक रेकर्ड गरेर एक घन्टा पठाइदिएँ भने उता त्यो भाइले मैले अरू केही गर्दा नै अरू अझै भ्यालुएबल मैले केही गर्दा नै उसले उता एडिट गरेर हुन्छ कि मैले एक घन्टा दिन सकेन भने ऊ 2 दिनको लागि अड्किन्छ क्या। सो मैले पोखराबाट केही रेकर्ड गरेर भाइलाई दिएर आइसकेँ, सो his working on, तर म 3 दिन यता काठमाडौँमा भइरहेको हुन्छु नि त, I'm busy on something else, I'm recording or something होइन, म केही अरू केही नै गरेर हुन्छ होला। So time is very important के, टाइम अनि म्यानेजमेन्ट is very important. अनि त्यही हो क्या दाइ, अब how can you like कोही अब एउटा फुल फ्लेज हाम्रो जस्तो च्यानल हुनलाई चाहिँ you have to connecting the dots त एउटा चिज भयो, but you gotta have the dots पनि त, डट्स त हुनु पऱ्यो नि त, कसरी के कनेक्ट गर्ने,
डट्स आफै बन्दै जाने हो नि, एक्सपिरियन्सहरू त हो नि डट्स भनेको।
त्यो पनि त हुनु पऱ्यो नि त। जस्तै you need to know कति धेरै चिज जान्नु पऱ्यो नि त। सो टाइम पनि हो, सो त्यही नै हो।
That's the about it. So young मान्छेहरू चाहिँ I think they should be inspired. अनि टाइम के, लाइक इन्स्टाग्राममा छ भने लाइक
कन्ज्युम मात्र नगर, क्रिएट गर।
क्रिएट गर।
कसरी क्रिएट गर्ने, कसरी क्रिएट गर्ने कन्टेन्टहरू कन्ज्युम गर।
अनि हामी चाहिँ रिल्स दिनभरि त it's a very algorithm, right?
Addictive.
Addictive algorithm. अनि हामी चाहिँ यति धेरै चिजमा ऊ भइरहेछौँ that we don't even realizing कि हामी टाइम वेस्ट गरिरहेछौँ कि। अनि I feel like हिजो आज मैले रिल्स नै हेर्न छोडेँ कि। लाइक I use Instagram, अब I want make इन्स्टाग्राममा reels, but I won't consume त्यो मिम्सहरू। इन्डियन यति धेरै आउँछ रिल्सहरू अहिले। अनि I feel like I'm wasting time. मैले केही गर्न सक्ने टाइम चाहिँ त्यहाँ वेस्ट गरिरहेको छु कि। Even 1 hour of my time is very important के। अनि त्यो सबैले सोच्यो भने चाहिँ भ्याल्यु हो कि, फोकस अन भ्याल्युज, त्यो चाहिँ मलाई एकदम हुन्छ।
अनि इन्टरनेटको कन्टेन्ट क्रिएसन भनेकै it's about generating values के है।
Yeah,
You will not be able to build audience or community if you are not giving back.
once you create value, people will come to it के। आफै आफै आउँछ कि। YouTube is a very good example कि फेसबुक, टिकटकमा चाहिँ you can hooks गरेर गर्न सक्छ। अनि मैले भर्खर सिक्दैछु कि इन्स्टाग्राम, टिकटक्सहरू होइन, बट युट्युबमा त मैले भिडियो हालेर हालेर छोड्ने हो नि त। Not even मान्छेले त्यहाँ थम्नेल क्लिक गरेर जाने हो नि त, तर त्यहाँसम्म तान्ने हो क्या। जस्तै मेरै भिडियोको साइडमा जोनी ह्यारिसको भिडियो हुन्छ भने त I should compete with Johnny Harris. It's not competition is not with Nepali comment and ऊ, हाम्रो competition is with Johnny Harris, Vox.
एकदम एकदम।
हामी त तिनीहरूको लेभलको भिडियो बनाउनु पऱ्यो नि त अब।
Exactly,
अनि त्यति नगरे त अब we gotta like उनीहरूभन्दा Better हुने हो क्या अब त।
level up. Exactly.
हामी किन सक्दैन त भन्नु नि, ल्याङ्ग्वेज स्पेसिफिक लाइक होइन, ल्याङ्ग्वेज स्पेसिफिक चाहिँ हुन्छ, तर अडियन्सले त अब नेपाली र इङ्ग्लिस बुझ्नेले त अभियसली मेबी जोनी ह्यारिसको क्लिक गर्छ होला नि त।
Or maybe not, maybe नेपालीको जोनी ह्यारिसकै लेभलको नेपाली छ, नेपाली क्लिक गर्छ होला नि त।
हो। अनि so we should be like not comparing ourself with के, हामी we should be better than Johnny Harris के।
एकदमै।
त्यो चाहिँ हुनु पऱ्यो। अनि त्यो सेटिङ आफ्नो लिमिट त बढाउनु पऱ्यो नि त।
अनि आज क्या दामी दामी के अरे पोइन्टर्सहरू आयो यार। मेबी एउटा माइन्डसेट, त्यसपछि interest, research, connecting the dots, execution, होइन?
यस, हो, नाइस the, you made यस्तो यस्तो ट्याक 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 कुराहरू। So yeah, connecting, yeah, you also made dots and connected them.
Connecting the dots, I just connected a good number of dots.
धेरै नै दाइ, it's very important. त्यो भनौँ न, एउटा चिज चाहिँ एकदमै म यङ मान्छेलाई भन्न चाहिँ एकदमै मन लागेको चिज चाहिँ यही नै हो कि लाइक वेयर एक्सक्युज। हाम्रो एउटा सर आउनुहुन्थ्यो क्या, अनि नाइनमा हो यो पनि मैले I realize nowadays, I realize के पास्टको कुराहरू पनि कोहीसँग केही कुरा गऱ्यो भने I realize it now होइन। अनि सर आउनुहुन्थ्यो, होमवर्क असाइनमेन्ट दिनुहुन्थ्यो, असाइनमेन्ट गरेन भने सरले भन्नुहुन्थ्यो कि आएर, अनि "Winners make plans." यो मैले अरू ठाउँ पनि भन्छु कि जहिले पनि यङ मान्छेहरूलाई, "Winners make plans, losers make excuses" भन्छ कि। सो आफैलाई you know where you fall क्या। अब विनर्स मेक प्लान्स, प्लान्स भनेर चाहिँ पोजिटिभ थिङ र नेगेटिभ थिङ भयो क्या। So where you spend your time or where you, तिमी आफैले डिसाइड गर्छ कि त्यसपछि चाहिँ तिमी कुन पर्सपेक्टिभमा फल गर्छौ। We make lot of excuses दाइ, लट। किनकि I could have been, म 15 मिनट्स लेट आएँ, तर I could have been here 15 minutes अगाडि पनि त। तर I make कति धेरै एक्सक्युज हो नि त दाइ, ट्राफिक यस्तो थियो, यस्तो थियो, पठाओले उकालो तानेन, सी हो नि। See, we make lot of excuses. अनि I could have been here नि त, मैले तपाईँलाई त आधी घन्टा एक घन्टा अगाडि कल गरेँ हो। So yeah, I knew traffic हुन्छ, तर पनि I made excuses. So we make lot of excuses. अनि सेल्फ हो दाइ, you have to have that.
मलाई तिम्रो यो आफ्नो सेल्फ रिफ्लेक्टिभ बानी क्या दामी लाग्यो यार,
अनि winners make plans, losers make excuses. So it hits me. मैले आफ्नै आफ्नै कोट्सहरू, कोट्स चाहिँ त्यतिखेर बनाउने क्या दाइ। After you like realize things, the quotes एकदम सिम्पल वर्ड्स बिकम एकदमै युज के।
मिनिङफुल के है।
Like winner make plan, loser make excuses,
त्यो त संसारमा खतरा खतरा कुराहरू सिम्पल छन् नि होइन, कम्प्लिकेटेड छैन नि।
सिम्पल छ नि दाइ, छैन तर अन्टिल
अनि तर त्यहाँ पुग्न, सिम्प्लिसिटीमा पुग्न फेरि you have to go through a lot of complications.
यार journey क्या दाइ, जर्नी त्यही नै हो। त्यो एक्सक्युजेस हामी बनाउँछौँ, हाम्रो नेपालीहरूको बानी। लाइक त्यही दाइ, अघि मैले भने नि जुन दाइ, he went to NASA, he went to CERN. You might know CERN, like it's a space research agency like in Switzerland. He has gone to यति धेरै ठाउँहरू होइन। अनि उहाँ दाइसँग कुरा गर्दा चाहिँ ओहो, मलाई यसो थाहै थिएन। अनि त्यहाँ आउँछ क्या नोइङ is a privilege. अनि I connect जबसम्म you don't need self help, you don't need anything, तर त्यो खोलिदिने एउटा विन्डो खोलिदिनु पऱ्यो कि दिमागको विन्डो जबसम्म तिमीले खोल्दैनौ तबसम्म तिमीले पोजिटिभ कुरालाई नेगेटिभ लिन्छौ कि। अनि पोजिटिभ थिङ्किङ, पोजिटिभ थिङ्किङ भन्छ नि त, world knows what positive thinking is होइन। अनि we just can't relate it के। हामीले जति पनि सुन्छौँ नि, जबसम्म you don't realize it, doesn't matter कि यहाँ अब लाइक स्टिभ जब्सै आएर तपाईँको मेरो अगाडि स्टिभ जब्सै बसे पनि If I don't respect Steve Jobs or if I don't know who he is, it's a waste नि त दाइ। I'm wasting कति धेरै। इमेजिन गर्नु त, you don't know someone, अनि तपाईँ उसँग पडकास्ट गरिरहनु भएको छ भने त it's a like भनौँ न के भन्छ, it's a very foolish हुन्छ नि त, एकदम कति कति स्टुपिड हुन्छ त्यो चिज। So knowing is a privilege क्या दाइ।
Amazing, amazing, Amrit.
Like I'll share my three ऊहरू के। Knowing is a privilege, winners make plans, losers make excuses.
Make excuses.
त्यही नै हो दुइटा फर now. Let's मैले आज जति पनि भने, so I like these two quotes feel like एकदमै हाई टु मी क्या, एकदमै I like get lost into it. कति चिजहरू कति मनलाई भन्नलाई, अनि अब कतिले यो पडकास्ट हेरिरहेछ भने they won't get त्यस्तो धेरै कुरा कि until and unless you open your window. अनि सिम्पल थिङ्स बिकम एकदमै बिग के। जबसम्म I don't have to be like a millionaire or billionaire के, तर until and unless you relate my thing. Third thing is relate के। You relate, connecting the dots भन्नु र रिलेट भन्नु एउटै नै हो। Until and unless you relate, अब like a billionaire or millionaire comes here, I'm a ground लेभलको मान्छे नि त, तर मैले यसरी गरेँ है, यसरी जर्नी गरिरहेको छु भनेर मेरो स्टोरीसँग they will relate it more के। जस्तै लाइक अनमोल केसी एन्ड बिपिन कार्कीको कुरा भयो क्या, why people favor Bipin Karki more? Because you can relate. Bipin Karki came from nowhere and मेहनत गरेर गऱ्यो। Anmol KC, let's say like people say it, he already had lot of privilege नि त। त्यो प्रिभिलेजको कुराहरू, जो मान्छे प्रिभिलेजमा छ त्यसको कुरा पनि मेबी त्यो नि होला दाइ, तपाईँलाई क्रिटिसाइज गर्ने मेबी तपाईँसँग त पहिल्यै त्यो दुई तिनवटा कम्पनी छ नि त, तपाईँले त भन्न मेबी सम कहिले भनेको थियो नि त, त्यो हो नि त फेरि। अनि त्यो सुन्ने नै ऊ सुनिदिँदैन क्या मान्छेले। तपाईँसँग त you already own कति धेरै कम्पनीज होइन, लाइक भन्नु त दाइ।
Viewfinder छ, वेडिङ ड्रेस नेपाल छ, तर सबै बनाएको स्क्रचको, nobody handed it to me नि त।
अनि you made lot of बनायो नि त हो, you started. तर अहिले भन्दा चाहिँ मान्छेले त्यही नै गर्दो रहेछ कि you came from ground तपाईँ पनि, तर मान्छेले चाहिँ यस I know
म पनि भ्याली बाहिरको हो, म भइरहेको हो होइन। so त्यो कन्टेक्समा चाहिँ I think कसैले
दाइ। अरूभन्दा नि मैले तपाईँको त्यो बेलामा एप्पल पडकास्टमा तपाईँको त्यो पडकास्ट सुन्थेँ यार दाइ।
कुन
म तपाईँको डेन्जर ठुलो फ्यान हो नि दाइ, कसम, लाइक I'm not lying तपाईँलाई उ गर्नलाई, तर त्यो पर्सनल पडकास्ट थियो नि तपाईँको, त्यो सुन्थेँ मैले फ्रस्ट्रेसनवाला।
पर्सनल ए त्यो फ्रस्ट्रेसनवाला,
तपाईँको ट्याक्क त्यो फोन राख्यो, सब आवाज आइरहेको छ ब्याकग्राउन्डमा। म आज के भन्छु भने you just reflect your day or बिहान सुरु गर्नुहुन्छ, बेलुका हुनुहुन्छ, अनि आज यस्तो गरेँ, यस्तो यस्तो रियलाइज गरेँ, सो त्यो सुनेर नि ओके भनेर I used to listen to them.
त्यो त मेरो ल धन्यवाद भाइ।
म तपाईँको त्यो देखेको फ्यान हो लाइक बिफोर मिसगाइडेड नेपाल। अनि may you might have some like shadow भन्छ नि इन my त्यो मेबी
I think के अरे हाम्रो तिम्रो र मेरो जस्तो म जस्तो मान्छेको चाहिँ अबको रेस्पोन्सिबिलिटी भनेको we have to be loud.
यस
हामीले कसरी गऱ्यौँ, हामीले गरेर कुरा खासै केही ठुलो कुरा होइन, सबैले गर्न सक्छ होइन।
होइन,
अनि we need more people doing this thing so that अब स्ट्यान्डर्ड योभन्दा माथि पनि जान पाइयो नि त।
we're all same. Yes,
so त्यो कन्टेक्समा चाहिँ I hope this podcast is going to reach some audience, gonna inspire few people होइन।
धेरैले हेर्नु पर्दैन कि दाइ, like 100 people watch it, it's enough. अनि तपाईँहरूको उन एम नै त्यही हो क्या फेरि, we not sensual गएर हुँदैन क्या, कति चिजहरू क्याची भएर हुँदैन क्या।
अनि एकदम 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 Because इन्टरनेटमा चाहिँ not every views is equal होइन। अनि it's not about how many people are watching you, it's about what kind of people are watching you होइन।
या no,
अनि I cannot tell you the kind of messages that I get from people have achieve so much, they listen to our podcast के होइन,
अनि मैले भने त दाइ, I used to listen to your podcast, I still listen to your podcast, तर म सबै त सुन्दिनँ, तर एउटा स्पेसिफिक गेस्ट्सहरू हुन्छ कोही कोही त्यो क्लिप्सहरू हेर्दा या म सब सुन्छु कि।
आफूलाई इन्ट्रेस्ट भएको ऊ भएको।
अनि तपाईँको कुरा सुन्दा चाहिँ I can relate it more. त्यो रिलेट भन्ने चिज चाहिँ तपाईँकोबाट आउँछ। अनि तपाईँको त्यो बेलाको त्यो एप्पल पडकास्टमा त्यो सुन्दाखेरि ट्याक्क लगायो अनि सुन्यो चुपचाप बसेर। त्यतिखेर I was न लकडाउन, मेबी लकडाउन थियो समथिङ, अनि सुन्ने क्या टक्क सुन्ने, अनि ओके यो मान्छेलाई त लाइक I feel like तपाईँलाई भेट्दाखेरि I felt like I knew you from धेरै पहिलादेखि के, लाइक साथी नै हो जस्तो क्या त्यो, I know him, I know दाइ टाइपको।
ल great, thank you so much Amrit. अनि I think for everybody who is watching this, I think यति धेरै कुराहरू भएको छ, यति धेरै टपिकहरूको कुराहरू भएको छ। I think अब गर्न बाँकी भनेको त तपाईँले एउटा पिक गरेर एक्जिक्युट गरेर गर्न मात्र बाँकी हो।
जस्ट Do it हुन्छ नि, जस्ट do it होला, just do it, oh doers, just do it.
Just do it होइन, become a doer. Thank
ल दाइ सही हो।
get inspired, become a doer त हाम्रो ट्यागलाइनै हो होइन।
अँ अनि
सो हुन्छ Amrit, thank you so much. This is a first podcast with you.
thank you so much दाइ।
Will figure out more reasons to keep having you back again होइन।
obviously आउनु दाइ।
फर एभ्रिबडी is watching, हुन त यो पडकास्टमा just two of us talking about our experiences, तर there are amazing people behind the camera, behind the computer screen, making sure कि हरेक कुरा टेक्निकली साउन्ड एन्ड टु the point छ। भिफाइन्डर्स have started, यदि तपाईँलाई यो पडकास्टहरू खतरा लाग्यो भन्दाखेरि चाहिँ Vfinders, the production company, has started podcast service. We are one of the largest podcast producer in the country. We produce podcast for so many brands and content creation for lot of brands. So if you wanna start your own journey in podcasting and content creation, maybe we can help. तल एउटा लिङ्क छ, reach out to us. यति भन्दै we'll be back again with another amazing guest, another amazing content. Till then, you guys take care. Bye.